सबै पार्टी एकातिर, रवि एकातिर। आज चोक चौतारीहरूमा, चिया पसलहरूमा, होइन त्यो होइन, उहाँले कहाँ थाप्ने कुरा अलग होला, तपाईँका यहाँ भित्र धेरै कुराहरू छन् हेर्नुहोस् होइन।
सबै पार्टी त एकातिर छैन। प्रचण्डले हेर्नु त त्यत्रो काँध थाप्या।
फाइलको चाङले थिचेर नागरिकका आवाज दबाउन खोज्दैछ क्या राज्य, त्यसको एउटा शिकार हो कि रवि लामिछाने
ए हिजो अस्ति बुट र बन्दुकले चाहिँ नि दबाउन खोज्दै थियो भने अब मिसिलले दबाउँदैछ जनताका।
हो। मिसिलले दबाउन खोज्दैछ जनताका आवाज, जनताको विवेकलाई मिसिलले कैद गर्न खोज्दैछ। अब त्यो जनताको विश्वास चाहिँ कहाँ केन्द्रित भएको छ भन्दा रवि लामिछानेमा। तपाईँ हामीले देखाएको छौँ नि त, रविको नुर देख्नै हुँदैन, चाहे बुढा होस्, चाहे बच्चा होस्, चाहे युवा होस्, उसको नुर देख्ने बित्तिकै जनता रुन कराउन थाल्छ। त्यो जनताको विश्वास हो नि त। अनि राज्य त्यो जनताको विश्वासलाई कैद गर्न खोज्छ मिसिलबाट, अनि राज्य त्यो जनताको आवाजलाई दबाउन खोज्छ मिसिलबाट। हिजो बन्दुकको कुन्जा र बुटबाट दबाउन खोज्थ्यो, आज के गर्दैछ? मिसिलबाट दबाउन खोज्दैछ।
चिन्ता बढाएको छ कि तपाईँहरूलाई खुसी तुल्याएको छ यो आउँदै गरेका आदेशहरूले, बुझाउँदै गरिएको धरौटी रकमले?
अहिले त्यो धरौटीले कसुर निर्धारण गर्ने भन्ने कुरा, कसुर निर्धारणको बटम लाइन त्यो धरौटी होइन।
होइन,
त्यसलाई त्यो धरौटीलाई आज के गरिँदैछ रवि लामिछानेको विपक्षमा भएका
अझ यसो भनौँ न, धरौटी भनेको उनी दोषी पनि होइनन्, निर्दोष पनि होइनन्, दुइटै कुरो होइन।
होइनन्, होइन हो। यो कुरा म तपाईँलाई प्रश्न पार्दैँ, धरौटी चाहिँ केमा आधारमा माग्यो अदालतले भन्दा अहिले नै दुखी भइहाल्नु पर्ने, ल के के न भयो सिद्धियो, अब यो धरती नै फाटो आकाश नै झऱ्यो भने जस्तो गर्नुपर्ने अवस्था होइन यो। ऊभन्दा माथिल्लो उच्च अदालत छ, उच्च अदालतमा फेरि हामीले 73 नम्बर लिएर जान सक्छौँ।
सर्वोच्च छ,
यदि उच्चले गरेन भने सर्वोच्चसम्म आउन सक्ने बाटो छ। त्यो आदेशलाई फेरबदल गर्ने कुरा हामी मिडियाकर्मी साथीहरूको बिचमा हामीले भनेर फेरबदल हुने पनि होइन, अनि रासोपाका कार्यकर्ता साथीहरूले चिन्ता गरेर फेरबदल हुने कुरा पनि होइन, नारा जुलुस गरेर हुने पनि होइन, शङ्काको दृष्टिकोणले हेरेर पनि हुँदैन, वकिल कुटेर पनि हुँदैन।
हुँदैन, वकिल कुटेर नि हुँदैन, होइन?
अब त्यसको मात्रै उपचार के हो भन्दा त्यही अदालत हो,
अदालतको विकल्प अदालत नै हो, अदालत हो।
अदालतै हो। दुनियाँमा कहीँ पनि अदालतको विकल्प न सडक हुनसक्छ, न मिडिया हुनसक्छ, न हामी अरू कोही आम मान्छे हुन सक्छौँ।
रवि लामिछानेलाई नै थुन्नुपर्छ भनेर उच्च अदालतमा त गइसक्यो मुद्दा त कास्कीको। यसलाई कसरी हेर्नु भएको छ?
होइन होइन, त्यो यस्तो हो, त्यो हामीले गए पनि सरकारी पक्ष गए पनि त्यो नियमित प्रक्रिया हो। हेर्नुहोस्,
दुईटा अदालत अझै बाँकी छ, के रणनीति हो अबको चाहिँ तपाईँहरूको?
हामी एउटा गलत खालको अभ्यास गरिरहेछौँ अहिले। सम्मानित अदालतले एउटा डिसिजन गर्छ, त्यो डिसिजनको विषयमा हामी सडकमा बसेर फेरि त्यसका विषयमा टिका टिप्पणी गर्छौँ। हामी त्यस्तै पऱ्यो भने फैसला पनि त्यहीँबाट गरिदिन्छौँ। यो गलत अभ्यास हो।
हो, त्यो न्यायाधीशले गर्ने हो नि, न्यायाधीशको क्षेत्राधिकार हो नि।
किनभने मैले जस्तो होइन, जस्तो न्यायाधीशले गर्ने हो, कानुन हेरेर गर्ने हो। एउटा पक्ष ऊ दोषी नभइदिएको भए त किन त्यत्रो धरौटी माग्थ्यो?
भन्दैछ।
एकातिर त्यो कुरो भन्दैछन्, अर्कोतिर हिजो घरको किस्ता तिर्न पैसा छैन भन्ने मान्छे आज यत्रो पैसा कहाँबाट ल्याएर तिर्दैछ भनेर भन्दैछन्।
हो, ऊ दोषी भएको भए किन थुनेन? कहाँबाट
र
2 करोड 25 लाख पुगिसक्यो, अझै कति पुग्ने हो?
अर्कोतिर रवि लामिछानेको तर्फमा फेरि के भनिँदैछ भन्दा होइन, हामीमाथि त अन्याय पो गऱ्यो कि, यो त राज्य आतङ्क सरह भयो कि भन्ने ढङ्गबाट हेरिँदैछ। यो गलत अभ्यास हो। तिमी अदालतमा केही रकम बुझाऊ, त्यस पछाडि विश्वासको लागि चाहिँ अदालतलाई त्यो रकम बुझाएर तिमी बाहिर बस भने हो।
ठिक
त्यो दोषी करार गर्नका लागि, कसुर निर्धारणको लागि हाम्रो कानुनमा त्यसरी बुझिदिनु होला होइन, त्यति हो, त्यति हो।
होइन, हुँदैन, त्यही बिटा बोकेर त्यहाँ बुझाउने कुरो होइन।
भोलि उहाँले नबुझाएमा उहाँलाई कसुर कायम भएर उहाँलाई सजाय भयो भने उहाँले त्यो धरौटी बुझाउनु भएन, अदालतले गरेको जरिवाना बुझाउनु भएन भने त्यतिखेर त्यो ब्याङ्क ग्यारेन्टीबाट खिच्ने शर्तमा दिएको हुन्छ। अब त्यहाँ कुनै रकम ल्याएर बोरा रकम हालेर लिएर गएर बुझाएको होइन, त्यो कुरो सबैले बुझिदिँदा हुन्छ।
जस्तो
त्यो चाहिँ विश्वास गरेर दिएको ब्याङ्क ग्यारेन्टी हो। त्यो कुनै सम्पत्ति ल्याएर बोरा हालेर पैसा लगेर बुझाएको भनेर जुन खालको भाष्य बजारमा सिर्जना गरिँदैछ, हिजोसम्म चाहिँ घरको किस्ता तिर्न नपुगेका मान्छेले आज यत्र यत्र रकम कहाँबाट ल्याएर तिर्यो, यसको सम्पत्तिको स्रोत के हो? यो गलत हो क्या।
भेडा बनाउनमा चाहिँ तपाईँ हाम्रो नि भूमिका छ क्या कहीँ कतै, त्यही नै हो तपाईँले शब्द, तपाईँले भनेकै त्यही हो।
होइन, मैले भेडा शब्द प्रयोग गरेको छैन, होइन, तपाईँले प्रयोग गर्नुभयो भेडा बनाउने होइन, होइन मैले भनिनँ, मैले गणेशमानज्यूले त्यो होइन, गणेशमान सुन्नु न, होइन इङ्गित गरे हो होइन, तपाईँको भेडा बनाउन हामीले गऱ्यौँ भन्ने
ल होइन ल भन्नुहोस् त, न तपाईँले इङ्गित गरेको त्यो होइन ल भन्नुहोस् न। के तयारी हो अब यहाँहरूको? जाने हो उच्च?
यसलाई नै अन्तिम मानेर बस्नु पनि हुँदैन। त्यसैले त हामी अदालतप्रति भरोसा छ भन्छौँ क्या। अदालत नहुने हो भने त दबाइसकेको थियो त। अदालत नहुने हो भने त 450 दिन त हिरासतमै राख्ने तयारीमा थियो त।
हो हो,
त्यही अदालतको कारणले गर्दाखेरि जम्मा 90 दिन मात्रै हिरासतमा राख्न पायो उसले, 85 दिनमा छुट्यो। एउटा साँचो कुरा चाहिँ अब बोलौँ है, तपाईँको समाज होइन मैले अहिले राज्य होइन, राज्यले गरेको एउटा साँचो कुरा भन्दैछु क्या म, नागरिकहरूमाथि शोषण गर्ने निकाय मध्येको उच्च निकाय राज्य हो भन्नुहुन्थ्यो क्या हामीलाई, हाम्रो गुरुले त्यसो भनेर पढाउनुहुन्थ्यो।
बोलौँ बोलौँ, अहिलेसम्म झुटो त थिएन नि फेरि। ल साँचो मध्येको यो ल साँचो कुरा भन्नुहोस् ल।
अब त्यो भलै ठट्टै ठट्टामा उहाँले पढाउनु भयो, अहिले हामी अनुभूति गर्दैछौँ राज्य हो रहेछ नि त त्यो कुरो त। तपाईँलाई मैले छुच्चै शब्द भन्नुपर्छ, यो तस्करहरूले चलाएको देश हो, अपेक्षा गर्ने ठाउँ छ र तपाईँ हामी कराउने, तपाईँहरू सोध्नुहुन्छ हामी बोल्छौँ, उठेर बोले हावाले लान्छ, बसेर सुन्दैन, के गर्नुहुन्छ? घर खोज्ने हिम्मत छ तपाईँसँग? सक्नुहुन्छ त्यो खोदेल्न सक्नुहुन्छ? तपाईँ जत्तिकै मिडियाकर्मी साथीहरूले खोज्नुहोस्, आजका दिनसम्म 1 रुपियाँ ब्याज तिरे पनि छैन, सहकारीले लगाए पैसा फिर्ता गरे पनि छैन, सहकारीको पैसा उहाँहरूले खानु भएको छ।
उमा
अनि त्यो सहकारी पनि 2 करोड रुपियाँ, 2 करोड रुपियाँको हिनामिना भएको छ, गएर खोज्नुहोस् न।
कति पैसा हो, कति पैसा हो तपाईँ? 2 करोड खानुभयो।
अस्ति उमागौरी सहकारीको नाममा गएको छ, त्यहाँबाट कसले चलायो त्यही खोज्नुहोस् न भने
ऋषिकेशकै नाममा छ भन्नु न। मैले त खोज्ने प्रयत्न गर्ने नै भएँ, मैले नखोज्दा नि अरूले नि खोजिहाल्छन् नि, यो त कुरो आइसकेपछि
होइन। तपाईँले यसलाई नकाटिकन सम्प्रेषण गर्नुभएछ भने खोज्छन्, खोज्छन्।
काटिन्न नि। तपाईँको अहिलेसम्म कुनै काटेको देख्नु भएको छ?
होइन, मैले देखाएको छैन, कहिलेकाहीँ यस्तो हुन्छ क्या म होइन सुन्नु न,
किनभने यहाँ मेरा अतिथिहरू अलि बढी बोल्न थालेपछि म आफै काटिहाल्छु कुरो, त्यहीँनिर काँटछाँट थप गर्नु पर्दैन।
होइन होइन तपाईँले काटछाँट गर्नुहुन्छ भन्ने कुरा त म विश्वास गर्दिनँ। कहिलेकाहीँ के हुन्छ भने तपाईँ पनि त यही समाजको मान्छे हो, हेर्नुहोस् तपाईँलाई पनि यस्तो आएको छ अरे त्यो काटिहाल भनेर दबाब आयो भने कतै तपाईँ पनि दबाब र प्रभावमा पर्नुहुन्छ कि भनेर मैले डर मात्रै व्यक्त गरेँ हो।
आउँदैन मलाई आउँदैन। धेरै जसो व्यक्तिहरूलाई धेरै उत्तेजनामा नआउनु, समाज बिग्रिन सक्छ हाम्रा कारणले भनेर सुझाव दिँदै हिँड्ने मान्छे हो म।
समाज बिग्रिने ढङ्गबाट उत्तेजना आउनु हुँदैन। हाम्रो संस्कार त अर्कालाई ढोकदिया संस्कार हो क्या, ठोकदिया संस्कार होइन, ढोकदिया संस्कार हो। हामी अहिले समाज विभक्त भएर ढोकदिया संस्कारबाट ठोकदिया संस्कारमा रूपान्तरण हुँदैछ। हामी सबैले त्यसप्रति सचेत हौँ।
नमस्कार दर्शकबिन, रवि लामिछानेको लिगल टिमका एकजना महत्त्वपूर्ण सदस्य मधुकुमार चौलागाई हामीसँग हुनुहुन्छ। उहाँसँग हामी रवि लामिछानेबाट 1 करोड धरौटी माग गरिएको छ। वास्तवमा जब 65 लाख धरौटी माग गरियो कास्की जिल्ला अदालतमा, त्यो बेला रासोपाका नेता कार्यकर्ताहरू उत्सवको मुडमा थिए, विजयी भावमा थिए र अदालतले न्याय गर्यो भन्दै थिए। न्याय मरेको छैन भन्ने प्रतिक्रिया रवि लामिछानेको पनि थियो। र काठमाडौँ आउँदै गर्दा काठमाडौँमा 60 लाख भयो, त्यससँगै अलिअलि रासोपामा मिश्रित देखियो, मलिन अनुहार पनि देखिए र खुसीले दङ्ग पर्ने अनुहार पनि देखिए। तर यो धरौटीको श्रृङ्खला बढ्दै जाँदा जब रूपन्देहीमा 1 करोड धरौटीको कुरो आयो, त्यसपछि भने रासोपामा आशंका बढेको देख्न सकिन्छ। हामीसँग रवि लामिछानेका लिगल टिमका महत्त्वपूर्ण सदस्यमध्ये एक मधुकुमार चौलागाई हुनुहुन्छ। उहाँसँग यसको विषयमा चर्चा गर्दैछौँ। मधु सर नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
तपाईँहरू अब उत्सवको मुडमा हुनुहुन्छ कि होइन, हामी त अब बिस्तारै थला पर्दैछौँ भनेर चिन्तित हुने अवस्थामा हुनुहुन्छ? चिन्ता बढाएको छ कि तपाईँहरूलाई खुसी तुल्याएको छ यो आउँदै गरेका आदेशहरूले, बुझाउँदै गरिएको धरौटी रकमले?
होइन, यस्तो सम्मानित अदालतले जारी गरेको आदेश, त्यो आदेशलाई मान्नु सबै नागरिकको र राज्यको पनि कर्तव्य हो। सम्मानित अदालतले गरेको आदेशमा दुखी हुनुपर्ने अवस्था पनि सिर्जना हुँदैन र खुसी हुनु पनि पर्दैन। र एउटा कुरा सबैले के बुझ्दा हुन्छ भने सम्मानित सुरु अदालतबाट भएको जुन आदेश छ, रूपन्देही जिल्ला अदालतबाट भएको आदेश, त्यो आदेश अन्तिम आदेश होइन। त्यो
फैसला हुन बाँकी छ।
आदेश उप फैसलाका कुरा त अलि पछि नै गरौँ होइन।
हो,
त्यो आदेश उप सम्मानित उच्च अदालतमा हामी 73 नम्बर बमोजिमको निवेदन लिएर जान पाउँछौँ।
पुनरावेदन
त्यो आदेशलाई फेरबदल गर्ने कुरा हामी मिडियाकर्मी साथीहरूको बिचमा हामीले भनेर फेरबदल हुने पनि होइन, अनि रासोपाका कार्यकर्ता साथीहरूले चिन्ता गरेर फेरबदल हुने कुरा पनि होइन, नारा जुलुस गरेर हुने पनि होइन, शङ्काको दृष्टिकोणले हेरेर पनि हुँदैन, वकिल कुटेर पनि हुँदैन।
हुँदैन, वकिल कुटेर नि हुँदैन, होइन?
अब त्यसको मात्रै उपचार के हो भन्दा त्यही अदालत हो, ऊभन्दा माथिल्लो उच्च अदालत छ। उच्च अदालतमा फेरि हामीले 73 नम्बर लिएर जान सक्छौँ।
सर्वोच्च छ।
यदि उच्चले गरेन भने सर्वोच्चसम्म आउन सक्ने बाटो छ। त्यसले गर्दा अहिले नै दुखी भइहाल्नु पर्ने, ल के के न भयो सिद्धियो, अब यो धरती नै फाटो आकाश नै झऱ्यो भने जस्तो गर्नुपर्ने अवस्था होइन। यो
अदालतको विकल्प अदालत नै हो लोकतन्त्रमा, होइन?
अदालतै हो। लोकतन्त्रमा भने पनि जहाँ भने पनि अदालतको विकल्प अदालतै हो।
जहाँ भने पनि अदालतको विकल्प अदालत हो।
दुनियाँमा कहीँ पनि अदालतको विकल्प न सडक हुनसक्छ, न मिडिया हुनसक्छ, न हामी अरू कोही आम मान्छे हुन सक्छौँ। अदालतको विकल्प अदालत नै हो।
अदालतले जे भन्छ, अदालतले गरेका त्रुटिहरू यदि त्रुटि नै छन् भने पनि सच्याउने पनि त्यही अदालतले नै हो, होइन?
हो, कहिलेकाहीँ अदालतले मिसक्यारी जस्टिसहरू चाहिँ हुनसक्छ अदालतभित्र पनि, त्यो सच्याउने जिम्मा पनि अदालतकै हो। र हामीले यसभन्दा अगाडि थुप्रै मुद्दाहरूमा जस्तो संसद पुनर्स्थापनाका मुद्दा हुन् या संसद खारेजीका मुद्दाहरू हुन्, ती मुद्दाहरूको विषयमा अदालतले फैसलाहरू गर्दै गर्दा सडकमा नारा जुलुसहरू भएको हामीले देखेकै हौँ। ती नारा जुलुसले ती अदालतले गरेका फैसला सच्याए त? त्यो त सच्याएन।
तपाईँले जुन हामी पुनरावेदनका लागि उच्च अदालत छ, सर्वोच्च अदालत छ भनेर भन्नुभयो, तर एकातर्फ रवि लामिछानेको चाहिने चर्को चर्को ठ्याक्क बढ्दै गइरहेको छ धरौटी रकम। सामान्य मान्छे हो भने त उमाशङ्कर राईभरको हामीले उदाहरण लिन सक्छौँ, तपाईँले पनि अध्ययन गर्नुभयो होला यो केस कि पैसा तिर्न नसकेरै जेल बस्नु पर्यो, होइन? उमाशङ्कर राईभरले त्यो पनि अर्कैले चाहिँ ठगेको मुद्दामा उनी परेर त्यस्तो अवस्था सृजना भयो। सामान्य मान्छे हो भने त तिर्न सक्दैन, जेल नै बस्नुपर्छ, यो थुन्ने नै गरी चाहिने बढी उठाइन्छ होला। त तपाईँले जुन उच्च अदालतको कुरो गर्नुभयो, उच्च अदालतमा त उतापट्टि एकातर्फ चर्को चर्को धरौटीको कुरो छ, अर्कोतर्फ धरौटी रकममा छाडिएको न्यायसङ्गत भएन भनेर फेरि पुनरावेदनका लागि कास्कीमा त गइएको छ। रवि लामिछानेलाई नै थुन्नुपर्छ भनेर उच्च अदालतमा त गइसक्यो मुद्दा त कास्कीको। यसलाई कसरी हेर्नु भएको छ?
होइन होइन, त्यो यस्तो हो, त्यो हामीले गए पनि सरकारी पक्ष गए पनि त्यो नियमित प्रक्रिया हो। हेर्नुहोस्, सरकारी पक्षलाई पनि एक तह जानै पर्छ भन्ने बाध्यात्मक छ, त्यसकारण उहाँहरू पनि जानुभएको हो, होइन। अब त्यो विषयमा त मलाई थाहा छैन, मेरै पक्ष भए पनि हामीले सल्लाहसम्म दिने हो, मान्ने नमान्ने रवि लामिछानेज्यूको आफ्नो विवेकको कुरा रह्यो। उहाँले पनि दोहोरो निवेदन चाहिँ जानुपर्छ, किनभने यो मलाई कास्की जिल्ला अदालतले 65 लाख पनि धरोटी माग्नुपर्ने अवस्था होइन मेरो हकमा। यो 65 लाख रुपियाँ धरोटी मागेको विषय पनि मिलेन, त्यस कारणले त्यो आदेश चाहिँ बदर गरी पाऊँ भनेर जानुपर्छ।
तपाईँहरूलाई
हामी त्यसरी जाँदाखेरि दोहोरो निवेदन पर्छ र अदालतले फेरि त्यसलाई पुनर्विचार गर्नुपर्ने या चाहिँ त्यसलाई सुरु सदर के गर्ने हो अदालतले गर्ने कुरा उच्च अदालतको त्यो चाहिँ कोर्टको विषय भयो, होइन। त्यो विषयमा हामी नबोलौँ, जानुपर्छ त्यो विषयमा। यो एक तहमाथि जाने यो प्रक्रिया नै हो।
अहिले त उहाँ जानुभएको छ त्यही दोहोरो निवेदनकै लागि हो कि पोखरा जानुभएको छ?
सायद हुनसक्छ, किनभने अब हाम्रो होइन, हामीले सल्लाह दिइसकेका छौँ यो विषयमा, हामीले भनिसकेका छौँ उहाँलाई।
तपाईँहरूले सल्लाह सुझाव त दिनुभयो होला, तपाईँहरूको कुरो त पुगिसक्यो त्यहाँ।
फेरि एउटा कस्तो छ भने हाम्रो यो फौजदारी संहितामा चाहिँ हाम्रो देवानी संहितामा आदेश भएको मितिले 15 दिनभित्र गइसक्नुपर्छ। त्यो आदेश बदरको लागि हामीले माथिल्लो अदालतमा जाँदा 15 दिनभित्र गइसक्नुपर्छ भन्ने कानुनी व्यवस्था छ। तर फौजदारी संहितामा चाहिँ त्यो कानुनी व्यवस्थाले यो यति समयभित्र जानुपर्छ भनेर हदम्यादको व्यवस्था गरिदिएन। त्यसले गर्दा उहाँले फुर्सद पाएको बेलामा जान सक्नुहुन्छ, त्यो जहिलेसुकै जाँदा पनि हुन्छ, मुद्दा फैसला हुनुभन्दा अगाडि उहाँले जान सक्नुहुन्छ। यहाँ कतिपय मुद्दाहरूमा सरकारी पक्षले पनि मुद्दाको चाहिँ सबै प्रक्रिया पुरा भइसकेका हुन्छ, होइन। हामी अङ्ग पुग्या भन्छौँ कि त्यसलाई, मुद्दाको अङ्ग पुग्या हुन्छ, अङ्ग पुगेर छिन्ने बेलामा उहाँ 73 नम्बर गइदिनुहुन्छ। त्यो कहिलेकाहीँ त्यो खालको बाध्यात्मक अवस्था आउन सक्छ, किन उहाँहरूलाई एक त जानै पर्छ भन्ने बाध्यात्मक छ, त्यसले गर्दा उहाँहरू पनि जानुहुन्छ, हामी पनि जान्छौँ।
के तयारी हो तपाईँहरूको अब? किनभने मैले भनि नै हालेँ प्रारम्भमा चाहिँ नि उहाँलाई पठाउँछ कि भन्ने कुरा थियो, हिरासतमै पूर्वपक्षका लागि उसमा थुनामै पठाउँछ कि भन्ने कुरो थियो। त्यो हुँदै गर्दा सम्भवतः रवि लामिछाने पक्षमा एक किसिमको खुसियालीको माहौल देखा पर्यो होला। म त्यो समयमा कास्कीमै थिएँ, पोखरामै थिएँ, नेताहरू भावुक हुँदै होइन एकअर्कालाई आलिङ्गन गरेका दृश्यहरू, त्यो रकम बढी भयो भन्ने भन्दा पनि रवि लामिछाने बाहिर आउने भए, छुट्ने भए भन्ने कुराको खुसी त्यो सडकसम्मै छचल्कियो। सडकमा त नारा जुलुस नै भयो, उत्सव, विजय उत्सव, हर्षोल्लास नै भयो, अदालतलाई धन्यवाद दिइयो होइन। अब चाहिँ नि त्यसपछि अब बिस्तारै यो कसिँदै जाँदाखेरि तपाईँहरूमा पनि एक किसिमको सजगता जस्तो, फेरि उनको असंलग्नताको कुनै प्रमाण भेटिएन अथवा उनी संलग्न होइनन् भन्ने आधार भेटिएन भन्ने किसिमको चाहिँ वाक्यांशहरू अलि बढी चर्चामा अब आउन थाल्यो। यसले चाहिँ तपाईँहरूको अब चाहिँ दुईटा अदालत अझै बाँकी छ, के रणनीति हो अबको चाहिँ तपाईँहरूको?
सुन्नु न, म आम नेपाली नागरिक, हामी कानुनकर्मी, मिडियाकर्मी साथी, सबै साथीहरूलाई म एउटा कुरा चाहिँ के जानकारी गराउँछु तपाईँको मिडिया मार्फत आज भने, हामी एउटा गलत खालको अभ्यास गरिरहेछौँ अहिले। सम्मानित अदालतले एउटा डिसिजन गर्छ, त्यो डिसिजनको विषयमा हामी सडकमा बसेर फेरि त्यसका विषयमा टीका टिप्पणी गर्छौँ। हामी त्यस्तै पऱ्यो भने फैसला पनि त्यहीँबाट गरिदिन्छौँ। यो गलत अभ्यास हो।
हो हो, त्यो त न्यायाधीशले गर्ने हो नि, न्यायाधीशको क्षेत्राधिकार हो नि, हो,
किनभने मैले जस्तो होइन, जस्तो न्यायाधीशले गर्ने हो, कानुन हेरेर गर्ने हो, न्यायाधीशलाई विवेक दिएको छ त्यो विवेक उसले प्रयोग गर्ने हो, होइन, प्रमाण हेर्ने हो, ऐन कानुन हेर्ने हो।
प्रमाण हेर्ने हो अनि कानुन बिडाउने हो।
जस्तो यही धरोटीको विषयमा अहिले तपाईँको समग्र नेपालको अवस्था अहिलेलाई हेर्नुहुन्छ भने सबै पार्टी एकातिर, रवि एकातिर। आज चोक चौतारीहरूमा, चिया पसलहरूमा, होइन त्यो होइन, उहाँले काँध थाप्ने कुरा अलग होला, तपाईँका यहाँभित्र धेरै कुराहरू छन् हेर्नुहोस् होइन।
सबै पार्टी त एकातिर छन्, प्रचण्डले हेर्नु त त्यत्रो काँध थाप्या।
चिया चौतारीहरूमा होस् या सडक गल्लीहरूमा होस् या चाहिँ तपाईँको चाहिँ हामी कहीँ बस्ने सामूहिक जमघटहरूमा होस्, आज कुरा कहीँ हुन्छ भने त्यो कि रवि लामिछानेको विषयमा कुरा हुन्छ कि सरकारी पक्ष र अन्य पार्टीहरूका विषयमा कुरा हुन्छ। भनेको दुई भागमा विभक्त छ नेपालको समाज। अहिले नेपाली समाज दुई भागमा विभक्त छ। अब यसरी दुई भागमा विभक्त भएको नेपाली समाजले भुलेको कुरा चाहिँ के छ भने अदालतले आदेश दिँदै गर्दा के आधारमा आदेश दियो होला भन्ने कुरातिर नलागेर एउटा पक्ष ऊ दोषी नभइदिएको भए त किन त्यत्रो धरोटी माग्थ्यो, एकातिर त्यो कुरो भन्दैछन्, अर्कोतिर
भन्दैछ। हो, ऊ दोषी भएको भए किन थुनेन?
हिजो घरको किस्ता तिर्न पैसा छैन भन्ने मान्छे आज यत्रो पैसा कहाँबाट ल्याएर तिर्दैछ भनेर भन्दैछन्।
कहाँबाट
र
2 करोड 25 लाख पुगिसक्यो, अझै कति पुग्ने हो
अर्कोतिर रवि लामिछानेको तर्फमा फेरि के भनिँदैछ भन्दा होइन, हामीमाथि त अन्याय पो गऱ्यो कि, यो त राज्य आतङ्क सरह भयो कि भन्ने ढङ्गबाट हेरिँदैछ। यो गलत अभ्यास हो। तपाईँलाई म भनौँ,
भनेको अदालत पनि राज्य आतङ्कमै चाहिने सामेल भयो भन्ने त्यस्तो बुझाइ
होइन त्यसो भन्न खोजे होइन, मैले भनेको त्यो भाष्य सिर्जना गरिँदैछ भन्न खोजे मैले त्यो हो।
गरिँदैछ।
अब यसले के हुन्छ भन्दा सम्मानित अदालतले धरौटी मागेको विषय, धरौटी माग्दा के के कुरालाई आधार मान्छ अनि धरौटी माग्ने विषय चाहिँ के हो, धरौटी माग्न कानुनमा स्पष्ट व्यवस्था छ कि छैन, त्यो न्यायाधीशको स्वविवेकी अधिकार हो कि होइन तर्फ हाम्रो समाज गएन क्या। दुःख लाग्दो कुरा चाहिँ त्यो हो।
हो हो,
सम्मानित अदालतले धरौटी माग्यो, धरौटी मागे पछाडि अब त्यो धरौटी माग्दाखेरि सम्मानित बेन्चमा विराजमान मान्य न्यायाधीशज्यूलाई होइन मलाई यति चाहिँ धरौटी माग्नुपर्छ यो मान्छेसँग भन्ने उहाँलाई त्यो विवेकमा लाग्यो, त्यस पछाडि उहाँले धरौटी माग्नुभयो। अहिले त्यो धरौटीले कसुर निर्धारण गर्ने भन्ने कुरा कसुर निर्धारणको बटम लाइन त्यो धरौटी होइन।
होइन,
त्यसलाई त्यो धरौटीलाई आज के गरिँदैछ रवि लामिछानेको विपक्षमा भएका
अझ यसो भनौँ न, धरौटी भनेको उनी दोषी पनि होइनन्, निर्दोष पनि होइनन्, दुइटै कुरो होइन
होइनन्, होइन हो। यो कुरा म तपाईँलाई प्रश्न पार्दैँ, धरौटी चाहिँ केमा आधारमा माग्यो अदालतले भन्दा अभियोजन गर्दै गर्दा अनुसन्धान अधिकारीले सङ्कलन गरेका प्रमाणहरू जसले तिमीलाई दोषी भनेर लिएर आयो, तर मैले ती प्रमाण परीक्षण गर्न पाएको छैन।
भनेको हो।
अदालतले जस्तो मानिलिनुहोस् घटना विवरण कागज भन्ने हुन्छ, बरामदी मुचुल्काहरू हुन्छ होइन, बयानहरू हुन्छ, त्यहाँ अधिकार प्राप्त अधिकारी समक्ष भएका बयानहरू हुन्छ होइन, ती सबै बयानहरू र अदालतमा भएका बयान बकपत्रहरू र अन्य जुटेका प्रमाणहरू जसलाई हामी मालाकार कडीका रूपमा जोडिएर आएका प्रमाणहरू भन्छौँ क्या, ती प्रमाणहरूलाई चाहिँ अदालतले परीक्षण कतिखेर गर्छ भन्दा यो थुनछेक पछि गर्छ होइन, थुनछेक पछि गर्छ।
बयान नै होला। छविलाल जोशीले त भनेकै छन्, जीबी राई र रविलाई मात्र सबै थाहा छ, पछि गर्छ।
त्यसैले कहिलेकाहीँ हामी हाम्रो कानुनी प्रक्रिया थुन र सुनमा गयो, सुन र थुनमा जानु पर्थ्यो भनेर हामी कहिलेकाहीँ भन्ने गर्थ्यौँ होइन।
हो, पहिला सुन्ने अनि थुन्ने हो।
यहाँ चाहिँ थुन र सुनमा गयो क्या, भनेको हामीले प्रमाण परीक्षण गरेर मात्रै होइन, सबैले गरे तपाईँ होइन होइन सुन्नु न, यो उहाँले गरेको नभनौँ न, कानुनले गरे।
फेरि यो काम रवि लामिछाने आफैले पनि गरेका हुन्। कैलाश सिरोहियालाई हेर्नु न,
हामीले कानुनी व्यवस्थै त्यस्तो गऱ्यौँ त, अनि न अदालतले गरे हो त्यो, न रविले गरे हो त्यो, होइन, अभ्यास कानुनले गरे।
यसको यसो भनौँ न, यसको अभ्यास उहाँले पनि गर्नुभयो हो भनौँ न।
मैले अघि नै भने हाम्रो मुलुकी फौजदारी संहिताले त्यही भनिदियो त, अनि के गर्नु भने क्या।
ल ठिक छ, हो त्यसो हो भने चाहिँ
मुलुकी फौजदारी संहितामा तपाईँ सुन्नु न, म तपाईँलाई अलिकति भनौँ,
त्यसो हो भने चाहिँ अहिलेको राज्य संयन्त्रले समात्यो भन्न नै मिलेन, कानुनले नै गरे भन्नु पर्यो फेरि।
होइन होइन कानुनले गर्यो भन्न राज्य संयन्त्रले समात्या त राज्य संयन्त्रले नै हो त, कानुनको सही सही प्रयोग गर्यो गरेन राज्य संयन्त्रले भन्ने कुरा त्यो प्रश्नवाचक नै छ।
त्यो
किन त्यो अदालतले भोलि बोल्छ नि त्यो विषयमा होइन, कानुन बमोजिम भएको थियो थिएन भन्ने कुरा त हुन्छ।
हो, त्यो सधैँ सबै अवस्थाका लागि समान रूपमा लागू हुने भयो नि यो कुरो त।
अब जस्तो हामी धरौटीकै विषयमा गएका थियौँ नि त, हामी धरौटीकै विषयमा जाँदै गर्दा अदालतले त मैले परीक्षण गर्न बाँकी छ प्रमाण, तिम्रो हकमा उसले चाहिँ खम्बिर प्रमाण हो यो भनेर लिएर आयो, त्यस कारणले मैले तिमीलाई विश्वासमा राख्नुपर्छ, विश्वासमा राख्नको लागि म साधारण तारिकमा छोड्न सक्दिनँ, तिमी अदालतमा केही रकम बुझाऊ, त्यस पछाडि विश्वासको लागि चाहिँ अदालतलाई त्यो रकम बुझाएर तिमी बाहिर बस भने हो।
धरौटीमा हो, ठिक
त्यो दोषी करार गर्नका लागि, कसुर निर्धारणको लागि हाम्रो कानुनमा फैसलाका दुईटा आधारहरू बनाइदिएछ क्या अहिले, दुईटा चरण पार गर्नुपर्छ भन्ने कानुन व्यवस्था छ क्या हाम्रो फौजदारी संहितामा।
होइन, हुँदैन, हो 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 हो
पहिला कसुर निर्धारण गर, ऊ कसुरदार हो कि होइन, अनि कसुरदार हो भने मात्रै तिमीले सजाय निर्धारण गर, सजाय निर्धारण गर्दा पनि तिमीलाई चाहिँ यो यो आधार छ, त्यो आधारमा रहेर मात्रै सजाय निर्धारण गर, कानुनले दिएको आधारभन्दा बाहिर गएर सजाय निर्धारण नगर, सजाय निर्धारण गर्दा कानुनको मकसद पुरा हुने हिसाबले मात्रै गर, चर्को सजाय पनि नगर भन्छ क्या हाम्रो अहिलेको हामी अहिले कस्तो कानुनी व्यवस्था होइन, सकेसम्म छाड्ने हो।
हो हो सकेसम्म त छाड्ने हो नि होइन?
त्यसैले म भन्दैछु कि हाम्रो अहिलेको कानुन व्यवस्था कस्तो छ भने दण्ड सुधारात्मक कानुनी व्यवस्था छ क्या। दण्ड देऊ तर सुधार हुने मौका दिएर पनि देऊ है, चर्को नदेऊ भन्ने छ। त्यसले गर्दा अहिले धरोटी मागेको विषय भनेको चाहिँ भोलि कसुर निर्धारण हुने बटम लाइन हो भनेर जुन ढङ्गले आज रवि लामिछानेका विरुद्धमा आवाज उठाउने साथीहरूले भन्दै गर्दै गर्नुहुन्छ नि, कहिलेकाहीँ बुझेर गरिदिनुहोस् भन्छु क्या म त्यो विषयमा चाहिँ। त्यसले गर्दा मैले तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग बोल्दै गर्दा एकजना कोही ठेकदार जस्तो लाग्छ मलाई, उहाँले धरोटीको विषयमा चाहिँ हामीलाई पनि थाहा छ, उहाँले लेखेकै भाषा मैले तपाईँलाई भने सापट लिएर धरोटीको विषय हामीलाई पनि महाशय थाहा छ, त्यहाँ केही नदिकन ब्याङ्कले चाहिँ कहाँ धरोटी जारी गर्छ हो उहाँहरूलाई थाहा छ, किनभने उहाँ ठेक्का गर्ने मान्छे, बिड बोन्ड र पर्फर्मेन्स बोन्ड भन्ने हुन्छ।
हो
तर उहाँलाई के चाहिँ थाहा रहन्छ भने अदालतमा जारी हुने चाहिँ बिड बोन्ड पनि होइन, पर्फर्मेन्स बोन्ड पनि होइन, त्यो होइन, त्यो अदालतमा ब्याङ्क ग्यारेन्टीको रूपमा जाने विषय, त्यो पर्फर्मेन्स बोन्ड कुनै ठेक्का लिए बापत पनि अदालतले लिएको होइन, होइन कुनै ठेक्का बिड गर्नका लागि त्यो चाहिँ अदालतले लिएको पनि होइन, त्यो कुरा पनि उहाँहरूले बुझिदिए भए हुन्थ्यो होइन। हाम्रा नागरिकहरू कति सचेत छन् कानुनप्रति भन्ने कुरा त्यसले देखाउँछ क्या। अब अदालतले धरोटी मागेको विषयमा ब्याङ्कले के गर्छ भने सर्टेन रकम या सर्टेन केही जग्गा जमिनहरू धरोटी स्वरूप लिन्छ होइन, अनि त्यस पछाडि उहाँले त्यो 30% मात्रै पुर्याए पुग्छ क्या, 100मा पुर्याउनु पर्दैन, 30% मात्रै पुर्याए पुग्छ।
ए
त्यसमा उहाँले चाहिँ अनि
अहिले त 15% को कुरो छ नि अध्यादेश मार्फत होइन?
होइन त्यो अध्यादेशको मार्फतको विषयमा अदालतको त्यो विषय त्यो तपाईँले कोट्याइहाल्नु, म अहिले पछि कुरा गरौँला।
ठिक छ,
म अहिले अदालतले मागेको धरोटीको त्यो जुन उहाँले दिनुभयो नि, ब्याङ्क ग्यारेन्टी दिनुभयो, ब्याङ्क ग्यारेन्टीको विषयमा मात्रै म कुरा गरिरहेको छु, ब्याङ्क र अदालतले को बिचको ब्याङ्क ग्यारेन्टीको विषय मात्रै म कुरा गरिरहेको छु।
हो हो ठिक छ, ठिक।
अनि ब्याङ्कले त्यो ब्याङ्क ग्यारेन्टी जारी गर्दै गर्दा कहिलेकाहीँ के गर्छ भने ब्याङ्कलाई विश्वास लाग्यो कोही मान्छेप्रति भने ब्याङ्कले एक रुपियाँ केही नलिकन पनि त्यसलाई दिन सक्छ। त्यो ब्याङ्क ग्यारेन्टी भनेको चाहिँ कस्तो चिज हो भने यो मुद्दाको किनारा नहुँदासम्म मैले उसको हकमा यति रकम बराबर अदालतले मागेको धरौटी बराबरको ग्यारेन्टी दिएको छु, यो मुद्दाको जिम्मेवारी म लिन्छु, यो मुद्दामा तपाईँले मागेको धरौटीको जिम्मा म लिन्छु।
म जिम्मा लिन्छु। त्यसको जिम्मा
त्यो धरौटी यदि भोलि उहाँले मुद्दा फैसला भयो, अन्तिममा उहाँ कसुर निर्धारण नै भयो, उहाँलाई सजाय निर्धारण पनि भयो भने उसले तिरेन भने मेरो यो ब्याङ्क ग्यारेन्टीबाट तपाईँले खिच्न सक्नुहुन्छ भनेर दिएको हो क्या।
कहीँ भागे तिरेनन् यताउति भयो भने म छु,
त्यो कुनै ब्याङ्क ग्यारेन्टी भने चाहिँ पर्फर्मेन्स बोन्ड पनि होइन, बिड ग्यारेन्टी पनि होइन क्या त्यो। त्यसरी बुझिदिनु होला होइन।
त्यहीँ बिटा बोकेर त्यहाँ बुझाउने कुरो होइन।
त्यति हो, त्यति हो। भोलि उहाँले नबुझाएमा उहाँलाई कसुर कायम भएर उहाँलाई सजाय भयो भने उहाँले त्यो धरौटी बुझाउनु भएन, अदालतले गरेको जरिवाना बुझाउनु भएन भने त्यतिखेर त्यो ब्याङ्क ग्यारेन्टीबाट खिच्ने शर्तमा दिएको हुन्छ, त्यो बुझाएको मात्रै हो। अब त्यहाँ कुनै रकम ल्याएर बोरा रकम हालेर लिएर गएर बुझाएको होइन, त्यो कुरो सबैले बुझिदिँदा हुन्छ,
जस्तो निर्दोष साबित हुनुभयो भने त त्यो फिर्ता हुने भयो, त्यो फिर्ता हुने भयो, जस्ता त्यस्तै मान्छे पनि बाहिर रकम पनि बाहिर आफैसँग हुने भयो।
फिर्ता आउँछ।
तर त्यो उसमै पर्नुभयो भने के हुन्छ? मलाई अलिअलि जानकारी छ तर जनताले बुझ्नु पर्यो, तपाईँले बुझाइदिनुहोस् त्यो रकम के हुन्छ?
होइन भोलि उहाँ होइन यस्तो हुन्छ, तपाईँ मैले अघि नै भनिसकेँ, यदि उहाँ कसुर निर्धारण भयो र सजाय निर्धारण भयो भने, कसुर निर्धारण पछि उहाँलाई सजाय निर्धारण भयो भने सजाय बमोजिमको मानिलिनुहोस् अब यहाँ ठगीमा 70,000 जरिवाना हो, हेर्नुहोस्।
हो
अब उतातिर तपाईँको सम्पत्ति शुद्धिकरण मुद्दा पनि लगाएको छ, सम्पत्ति शुद्धिकरणमा बिगो कायम भयो भने बिगो पनि तिर्नु पर्यो होइन। त्यो सबै रकम चाहिँ कहाँबाट खिचिन्छ भन्दा त्यो धरौटी रकमबाट खिचिन्छ, जसले आज ब्याङ्क ग्यारेन्टी दिनुभएको छ त्यसबाट। उहाँले तिर्नु भएन भने है, उहाँले तिर्नुभयो नि त यो ब्याङ्क ग्यारेन्टीलाई फुक्का गरिदिनुपर्छ, अदालतले फुक्का गर्छ।
आफ्नै भइहाल्यो, त्यो भइहाल्यो। हो,
यदि उहाँले तिर्नु भएन भने चाहिँ त्यसैबाट खिच्ने हो, नपुगेको हकमा फेरि उहाँकै सम्पत्तिबाट, जो अभियुक्त हो अभियुक्तकै सम्पत्तिबाट सम्पत्ति खोजेर सम्पत्ति रोका गरिएको छ, सम्पत्तिबाटै असुल पर अदालतले गर्छ।
रोक्का गरिएको छ नि,
यतिले पनि पुगेन भने यदि उहाँलाई कसुर निर्धारण भएको अवस्था र सजाय निर्धारण भएको अवस्था रह्यो र दिएको ब्याङ्क ग्यारेन्टी उहाँको सम्पत्तिले पुगेन भने उहाँलाई फेरि बिगो बमोजिमको सजाय गर्दाखेरि कैदमा राखेर
थुन्ने कुरो नै भयो नि त्यसपछि त। अब केही छैन भने के गर्ने त भन्दाखेरि थुनामा राखेर असुल गर्छ
थुनामा राखेर असुल गर्छ। थुना। त्यसले गर्दाखेरि त्यो अहिले सबै कुरा भएको अवस्था होइन। मैले अघि नै भने अदालतले विश्वासमा लिनका लागि लिएको धरोटी हो र ब्याङ्कले दिएको त्यो चाहिँ विश्वास गरेर दिएको ब्याङ्क ग्यारेन्टी हो, त्यो कुनै सम्पत्ति ल्याएर बोरा हालेर पैसा लगेर बुझाएको भनेर जुन खालको भाष्य बजारमा सिर्जना गरिँदैछ, हिजोसम्म चाहिँ घरको किस्ता तिर्न नपुगेका मान्छेले आज यत्र यत्र रकम कहाँबाट ल्याएर तिर्यो, यसको सम्पत्तिको स्रोत के हो?
होइन।
यो गलत हो क्या। जसले भन्दैछन् नि नेपाली समाज त मलाई कस्तो लाग्न थाल्यो भने त्यो अब म कस्तो शब्द प्रयोग गर्ने शब्दै छैन क्या मसँग। त्यो कुनै बेला त्यो शब्द प्रयोग कसैले गरेको थियो भने त्यो गणेशमानज्यूले गर्नुभएको थियो, त्यस्तो खालको। यस्तो खालको चाहिँ अब अहिले आएर 21औँ शताब्दीमा पढ लेखेको समाज छ, शिक्षित समाज छ, त्यो शिक्षित समाजले नबुझिकन यस्ता खालका कुराहरू गरिदिनु राम्रो होइन।
फेरि तर फेरि भेडा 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 बनाउनमा चाहिँ तपाईँ हाम्रो नि भूमिका छ क्या कहीँ कतै।
होइन, मैले भेडा शब्द प्रयोग गरेको छैन, होइन, तपाईँले प्रयोग गर्नुभयो भेडा बनाउने होइन, होइन मैले भनिनँ, मैले गणेशमानज्यूले त्यो होइन, गणेशमान सुन्नु न, होइन इङ्गित गरे हो होइन, तपाईँको भेडा बनाउन हामीले गऱ्यौँ भन्ने कुरा हुँदैन।
त्यही नै हो तपाईँले शब्द, तपाईँले भनेकै त्यही हो। ल होइन ल भन्नुहोस् त, न तपाईँले इङ्गित गरेको त्यो होइन ल भन्नुहोस् न।
मान्छे विवेक नभएको प्राणी हो र भने कसैले बनाइदिएको भरमा बन्छ र भने त्यो त बन्दैन। मान्छे त विवेकशील प्राणी हो नि त, आफ्नो विवेक पनि त प्रयोग गर्नु पर्यो नि।
नै म सामाजिक सञ्जाल हेर्छु मधु सर, तपाईँ सही ठाउँमा आउनुभयो। यो कुराले मलाई पनि व्यक्तिगत रूपमा बहुतै चिन्तित तुल्याएको छ। कहिलेकाहीँ राम्रा सुझावहरू आउँछन् क्या, कहिलेकाहीँ यसो भइदिए हुन्थ्यो, यी कुराहरू समेटिएनन्, यो पुगेन, यो हो नि भनेर चाहिँ नि आइराखेको हुन्छ। कार्यक्रममा पनि एकजनाले मलाई कमेन्ट गर्नुभयो, सुरुमै तपाईँले नाम भनिदिया भए हुन्थ्यो, यद्यपि नाम नभन्नुको पछाडि मेरो केही होला कारण, जो सुझाव आयो त्यो किसिमका राम्रा राम्रा सुझावहरू धेरै नै आउँछन् होइन। अनि त्यो सुझावका लागि कमेन्ट हेरिन्छ, कमेन्ट हेरि नसक्नुको छ। अनि यो समाज बनाउनमा, यस्तो बनाउनमा हामी पनि कहीँ न कहीँ जिम्मेवार छौँ भन्न खोजेको क्या। म पटक पटक भन्ने गर्छु, त्यो किसिमका अश्लील शब्दहरू प्रयोग नगरौँ, सभ्य भाषामा विमति राखौँ। विमति राख्न पाइन्छ त, सभ्य भाषामा राखौँ न, हामीसँग छ त विकल्प। तपाईँले नै भन्नुभयो भर्खरै, तपाईँले के भन्नुभयो भने अदालतको विकल्प अदालत हो, सडकमा उफ्रेर केही हुँदैन, सामाजिक सञ्जालमा गाली गलौज गरेर के पनि हुँदैन। गाली गर्नेहरूको गालीले त अदालतको निर्णय त फेरबदल हुँदैन, चाहे कङ्ग्रेस एमाले पक्षका हुन्, रवि ठग चोर भन्नेहरूको, चाहे रवि भगवान भन्नेहरू यतापट्टिका तपाईँहरूका समर्थक हुन् होइन र। दुवै पक्षका यो भेडाहरूको जमातले कङ्ग्रेस एमालेलाई यति विघ्न फट्याइ गर्ने अवस्थामा पुर्यायो, यो समाजलाई यहाँसम्म पुर्यायो। पछिल्लो समय नयाँ खुलेका भनिएका पार्टीहरूका समर्थकहरू पनि त्यही किसिमका भए, गलतलाई गलत सहीलाई सही सुन्न नसक्ने अवस्थामा पुग्यो भने त नयाँ पार्टीलाई, रवि लामिछानेहरूलाई, बालेनहरूलाई, हर्कहरूलाई, गोपीहरूलाई पनि यही कङ्ग्रेस एमालेकै हैसियतमा पुर्याउँछन्। झुटो जय जयकार पनि त गर्नु हुँदैन होइन।
होइन, तपाईँले अत्यन्तै सान्दर्भिक कुरा उठाउनुभयो। यो तपाईँले उठाएको कुरासँग मैले एउटा कुरा जोड्न चाहेँ। सामाजिक सञ्जालको विकास जसले गर्नुभयो नि, त्यो सामाजिक सञ्जालको विकास उहाँले गर्दै गर्दा सामाजिक सञ्जाल एउटा यस्तो प्लेटफर्म होस्, नागरिकहरूले सही सूचना प्राप्त गर्न सकुन्, वास्तविक होइन वास्तविक मानव स्वतन्त्रताको उपयोग गर्न सकुन्, मानव समाजलाई हामीले यो सभ्य र भव्य समाज बनाउन सकोस्, सायद त्यो विचारबाट प्रेरित भएर उहाँले सामाजिक सञ्जालको विकास गर्नुभएको थियो होला।
वास्तविक स्वतन्त्रताको उपभोग क्या हो, त्यही नै हो, त्यही नै हो। जस्तो व्यवस्थित लेखन सबैसँग हुँदैन, आफ्ना कुरा व्यवस्थित तरिकाले सबैले राख्न पाउँदैनन्।
आज हुँदैन, होइन, सबैले सबै कुरा जानकारी पनि पाउँदैनन्, होइन
मधु चौलागाई जसरी बोल्दै हुनुहुन्छ सेरोफेरोमा, यसै गरी सबै कहाँ क्यामेरा पुग्दैन होइन।
हो।
अब त्यसका लागि आफ्ना मनका कुराहरू राख्नका निमित्त सामाजिक सञ्जाल छ भनेको वास्तविक स्वतन्त्रता त्यहाँ छ।
त्यसैले त यस्तो त्यही त वाक स्वतन्त्रताको प्रयोग गर्दै गर्दा सामाजिक सञ्जालमा भद्र ढङ्गबाट गरिदिए हुन्थ्यो भन्ने हाम्रो वैध अपेक्षा हो। हेर्नुहोस्, होइन, अब यही सामाजिक सञ्जालको कारणले गर्दाखेरि आज समाज कति अराजक भएको छ, समाज कुन रूपमा गएको छ, कहिलेकाहीँ मलाई सम्झना आउँछ क्या।
हो
हिजो तपाईँको जापानमा दोस्रो विश्वयुद्धमा जब अमेरिकाले बम्बार्डिङ गर्दै गर्दा लिटिल बोय बम्बार्डिङ गर्यो र त्यसको आविष्कारकले पश्चाताप अत्यन्तै मैले मानवता विरुद्धको अपराध गरेछु भन्ने ढङ्गको पश्चाताप गर्नुभएको थियो भन्ने खालको कुरा चाहिँ हामीले पढ्न पाउँछौँ क्या।
हो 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 ठिक।
त्यही आज कतै तपाईँ आइन्स्टाइनको कुरा म त्यही गर्दैछु, आज कतै त्यो सामाजिक सञ्जालको विकास जसले गर्नुभयो त्यो विकास गर्ने मान्छेलाई पनि कहिलेकाहीँ त्यो खालको चाहिँ मैले कस्तो खालको मैले के सोचेर सामाजिक सञ्जालको विकास गरेँ, आज सामाजिक सञ्जालले कुन ढङ्गले चाहिँ समाजलाई रूपान्तरण गर्दैछ, समाज रूपान्तरण राम्रो ढङ्गले गर्छ होला भनेर मैले त्यो विकास गरेँ, तर समाज चाहिँ विकृत रूपमा रूपान्तरण हुँदै गयो भन्ने कुरा उहाँले पनि दुःख व्यक्त गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ क्या मलाई आजकल।
आइन्स्टाइनको कुरो हो। कहाँ पुर्याउँदैछ
तपाईँले जे कुरा भन्नुभयो नि, आज सामाजिक सञ्जाल भने त यस्तो राम्रो प्लेटफर्म हो जसले राम्रा कुराहरूलाई चाहिँ हामीले सेयर गर्ने, राम्रा कुराहरूको बिचमा छलफल चलाउने, जानकारी नपाएको विषय जानकारी लिने, जानकारी नपाएका विषय जानकारी दिने एउटा राम्रो प्लेटफर्म हो।
न, यो कुरा मलाई भन्न मन थियो। हो हो,
तर हामीले यसलाई चाहिँ गलत ढङ्गले प्रयोग गऱ्यौँ। हेर्नुहोस् आज जसको कारणले गर्दाखेरि समाज विकृत भएको छ क्या। समाज त यति विकृत भएको छ, घर घरमा झगडा भएको छ।
त्यही त हो
एउटा गृहिणी मानिलिनुहोस् उहाँ तरकारी पकाउँदै हुनुहुन्छ भने सामाजिक सञ्जालको कारणले गर्दाखेरि तरकारी डढाउनुहुन्छ अनि त्यसैले घर घरमा झगडा हुन्छ। त्यो स्थितिसम्म हाम्रो सामाजिक सञ्जालले गर्यो। यसका लागि सामाजिक सञ्जालको विकास भएको होइन। मलाई जहाँसम्म लाग्छ सामाजिक सञ्जाल विकास गर्ने जसले गर्नुभयो उहाँको सोचमा यो समाज अत्यन्तै राम्रो समाज बनोस्, जानकारी नपाउनेहरूले पनि जानकारी पाउन्, आवाजविहीनहरूको आवाज पनि आओस्, होइन, आवाज नभएकाहरूले नै अरू नयाँ मान्छेहरूको आवाजहरू सुन्न पाउन् भनेर त्यो सामाजिक सञ्जाल आएको हो जस्तो लाग्छ मलाई।
हो हो।
तर हामीले विकृत रूपमा यसको प्रयोग गऱ्यौँ, यो दुःखद कुरा हो।
यो तपाईँले सन्दर्भ कोट्याउनु भयो, मलाई भन्न मन थियो काहीँ कतै। अब सामाजिक सञ्जालको विषयमा यति भइसकेपछि अब मिडियाको विषयमा पनि भन्नुपर्छ। मिडियाका विषयमा पनि विभिन्न किसिमका टिका टिप्पणीहरू हुने गर्छन्। मिडियाको पनि धर्म के हो भने सन्देश प्रवाह गर्ने। रवि लामिछाने धरौटी माग भएको छ भने धरौटी माग भयो भन्ने एकतर्फीले भन्छन्, न्याय भयो, ए जय जयकार गर, विजय भावमा चाहिँ भनेको रवि लामिछानेको पक्षमा अदालत आयो इत्यादि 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 अनेक किसिमका चाहिँ तानाबानाहरू बुनिन्छन्। अर्को थरीले भन्छ होइन उनी त दोषी हुन्, मानौ भोलि नै चाहिँ तपाईँको चाहिँ कारागार पठाउँदैछ, यत्रो धेरै रकम किन उठाइयो भन्ने कुरा त्यो दोषी भएर दोषी करारै गरेको हो, त्यो बाँकी नै छ नि। फैसलाको चरण त निकै परसम्म छ होइन, लामो समय लाग्छ, अझै फेरि दुई तहका अदालत योभन्दा माथि छँदैछन्, त्यो कुरा बिर्सेर त्यो गर्ने भनेको ठ्याक्क एउटा पक्ष देखाउने पनि मिडियाको कर्म होइन। यतापट्टि यो त देखायो ठिक छ, तर रवि निर्दोष पनि हुन सक्छन् भनेर किन भन्यौँ, यो पनि होइन फेरि।
होइन, यस्तो मिडियाको विकास हुँदै गर्दा तपाईँको मिडियामा समाजमा लुकेर बसेका, राज्यको विकास भइसके पछाडि मिडियाको विकास भएको हो। हेर्नुहोस्, राज्यको विकास भइसकेपछि मिडियाको विकास हुँदै गर्दा समाजमा लुकेर बसेका समस्याहरूको उजागर गर्नु र राज्य पक्षले नागरिकप्रति गर्नुपर्ने सही कर्तव्य के हो त्यो कर्तव्यको लागि उसलाई राज्यलाई सजग गराउनु र सही सूचना सम्प्रेषण गर्नु चाहिँ मिडियाको एउटा धर्म हो। जस्तो तपाईँलाई म उदाहरण दिउँ, तपाईँ र हामी आज सडकमा हिँडिरहेछौँ, तपाईँ मिडियाकर्मी, म कानुनकर्मी। अब तपाईँ मिडिया, हामीले त्यहाँ एउटा यस्तो घटना देख्यौँ कि एउटा गाडीले कसैलाई उभिएर बसेको कसैलाई हिर्काउँदैछ, त्यहाँ मिडियाकर्मी साथी नजिकै हुनुहुन्छ, उहाँले यसो हात लम्काइदिनु भयो भने त्यो गाडीले हिर्काउन लागेको मान्छेको ज्यान बच्छ। तर मिडियाकर्मीको त्यो धर्म होइन। त्यो गाडीले त्यो किच्दै गरेको मान्छेलाई कहाँ किच्छ त्यो सही समाचार सम्प्रेषण गर्नु चाहिँ मिडियाको धर्म हो क्या। कहाँ किच्छ, किन त्यो सजग भएर किन चलाएन, कहाँ किच्छ यसले र यसलाई मार्छ भनेर त्यो सही समाचार सम्प्रेषण गर्नु त्यो मिडियाको धर्म हो। किनभने भोलि बिहान त्यो सवारी ज्यानमा मुद्दा चल्दै गर्दा गल्ती कसको थियो भन्ने कुरा खुट्याउनको लागि त्यो मिडियाको जुन मिडियाले समाचार सम्प्रेषण गर्यो त्यसको ठुलो रोल हुन्छ। हेर्नुहोस्, हामीले अहिले तपाईँले जे कुरा उठाउनु भयो नि, समाजमा मिडिया नभएर कतै यो मिथ्या अफवाह पो हो कि, जस्तो मिथ्या अफवाह पो हो कि भन्ने खालको हो, मिथ्या अफवाह फैलाउने एउटा साधन पो हो कि भन्ने खालको रूपमा दुवैतर्फ होइन, मैले एकतर्फ मात्रै भन्न, दुवैतर्फ।
मिथ्या, राम्रो कुरा गर्नुभयो, मिडियासँग ठ्याक्क मिल्छ, मिडिया मिथ्या दुवैतर्फ, फेरि दुवैतर्फ।
कुनै पनि व्यक्ति उप अभियोग लाग्ने बित्तिकै यो गलत यो सही, तपाईँ हामी को हो क्या? तपाईँ हामीले नै गलत सही छुट्याइदिने भने अदालतको विकास किन गरे?
किन चाहियो त्यो, किन चाहियो त्यो,
अदालत किन चाहियो, न्यायाधीश किन चाहियो, कर्मचारीहरू किन चाहियो, होइन?
किन राख्नु यत्रो यत्रो तलब किन दिनु पर्यो,
त्यो दरबन्दी किन, तपाईँहरूले तिरेका करको तलब किन तिर्नु पर्यो? तपाईँ हामीले नै गरौँ न सबै कुरा।
बाटो बनाए हुन्छ त्यो पैसाले।
होइन भने हामीले यो मिथ्या सूचनाहरू सम्प्रेषण गर्ने एउटा साधनको रूपमा यो मिडियालाई प्रयोग नगरौँ। मेरो विनम्रतापूर्वक सबै मिडियाकर्मी साथीहरूलाई पनि अनुरोध र मिडियाकर्मी साथीहरूको बिचमा आएर आफ्ना आवाजहरू दिने साथीहरूलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध कि तपाईँहरू सही सूचना दिनुहोस्। सही सूचना नै दिनु सबै नागरिकका लागि पनि हितकर हुन्छ, समाजका लागि पनि हितकर हुन्छ। गलत सूचनाले समाजलाई गलत बाटोमा डोर्याउँछ। हेर्नुहोस्, एउटा गलत सूचना होइन, तपाईँलाई म एउटा उदाहरण, यसले अन्यथा नहोस्, मेरो आदरणीय मित्र पनि हो किशोरजी होइन, किशोर श्रेष्ठजी।
त्यही त, केही दिनको केही छिनको उत्साहले के दिन्छ?
कुनै बेला किशोर श्रेष्ठजीले चलाएको जनआस्थाले एउटा समाचार सम्प्रेषण गरिदिएको कारणले कसैले आत्महत्या गर्नुपर्ने परिस्थिति सिर्जना भयो। मिडियाको त्यो धर्म होइन, त्यसो गर्नु हुँदैन। मैले अन्यथा नहोस् फेरि यो विषयलाई लिएर यसलाई अतिरञ्जित पनि नगरियोस्, किन मैले एउटा उदाहरण दिएको, मैले जे घटना घटेको थियो समाजमा, कहिलेकाहीँ मिडियाको कारणले गर्दाखेरि त्यो परिस्थिति सिर्जना हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले ती परिस्थितिहरूलाई पनि मूल्याङ्कन गरौँ, मिडियामा जाँदा सही सूचनाहरू सम्प्रेषण गर्नतिर लागौँ। कतिपय कुराहरू हामीले सूचना सम्प्रेषण गरेको कारणले गर्दाखेरि समाजमा नकारात्मक खालको, जस्तो तपाईँलाई मैले सम्झना गराइहालौँ, हामीले ऋतिक रोशन काण्ड त्यो भदौ 5 गते जस्तो लाग्छ मलाई, त्यो कालो दिनको रूपमा रह्यो।
अनावश्यक
हेर्नुहोस्, हामी नेपालीहरूले त्यो एउटा सामान्य कुरालाई लिएर हामी नेपालकै सम्पत्ति तोडफोड गऱ्यौँ।
हो,
त्यहाँ मिडियाकर्मी साथीहरूले त्यो खालको समाचार सम्प्रेषण नगरिदिएको थियो भने हामीले हाम्रा सम्पत्तिहरू तोडफोड गर्नुपर्ने परिस्थिति समाजमा सिर्जना हुँदैन थियो होला। दुःखद कुरा क्या। त्यसले गर्दा कहिलेकाहीँ हामीले सम्प्रेषण गरिदिएका कुराले समाजमा नकारात्मक खालको समस्या आउन सक्छ भने त्यो गर्नु हुँदैन।
ठिक
जस्तो तपाईँको इन्डियाकै हेर्नुहोस् न, बाबरी मस्जिदकै कुरा, त्यहाँ ठुलो दङ्गा भयो।
अनि हो,
भलै मिडियाका साथीहरूले सूचना त सम्प्रेषण गरेकै हो, त्यसले कत्रो दङ्गा भयो त्यहाँ होइन। हामीले त्यस्तो खालको समाज नै विभक्त हुने खालको त्यो गर्नु हुँदैन।
त्यतातिर हामी जानु हुँदैन, त्यता हामी जानु हुँदैन,
मिडियाको धर्म त्यो होइन। मिडियाले त सही समाचार के हो, सही समाचारलाई सम्प्रेषण गरिदिने। कहिलेकाहीँ सही समाचार पनि सम्प्रेषण गर्दा समाजमा त्यसले विशृङ्खलता ल्याउँछ भने त्यो गर्नु हुँदैन भन्छु म चाहिँ।
अलिकति नरम भइदिँदा फरक पर्दैन। के तयारी हो अब यहाँहरूको? जाने हो उच्च
होइन, यस्तो छ, उच्च त अब हामीले सल्लाह दिने हो, जानी नजानी त अब रवि लामिछानेले जान्ने कुरा रह्यो। अब उहाँले होइन जानुपर्छ, लेख्नु पऱ्यो साथी हो भनेर भन्नुभयो भने त हामीले निवेदन लेख्नेसम्म हो होइन, 73 नम्बरको निवेदन लेख्ने हो। अब सायद उहाँ जानुहुन्छ, किनभने अब यसलाई नै अन्तिम मानेर बस्नु पनि हुँदैन, किन माथिल्ला उपचारहरू छन् भने माथिल्ला उपचारहरूको अभ्यास हामीले गर्नुपर्छ, वैकल्पिक उपचारहरूलाई नलिने भन्ने कुरा त हुँदैन।
भनेको रूपन्देहीमा मात्रै कि अन्त पनि, कास्की पनि, यता काठमाडौँ पनि,
होइन, सबै ठाउँमा जानुपर्छ भन्छु म त, सबैको हकमा जानुपर्छ। किन सरकारी पक्ष जान्छ, सरकारी पक्ष सन्तुष्ट छैन।
सबै ठाउँ उच्च जाने?
हेर्नुहोस्, सन्तुष्ट छैन।
सन्तुष्ट छैन।
हिजो म कुनै सरकारी कार्यालयमा गएको थिएँ, सरकारी कार्यालयले तपाईँले हाम्रो बदनाम गर्नुभयो भन्ने ढङ्गले मसँग चाहिँ प्रतिकार स्वरूप कुरा गर्नुभयो क्या। भनेको उहाँहरू सन्तुष्ट हुनुहुन्न। उहाँहरू सन्तुष्ट नभएपछि उहाँहरू त जानुहुन्छ नै। उहाँहरू जानुहुन्छ भने हामीले पनि हाम्रो प्रतिरक्षाको लागि जानै पर्छ।
जानुपर्छ होइन? तपाईँहरूमा पनि असन्तुष्टि त अब चुलिँदै गइसकेको छ नि, अब त
होइन, असन्तुष्टि चुलिएको भनेर त नलिनुहोस् यसलाई, किनभने अदालतले गरेको आदेश हो। अदालतले गरेको आदेशको फेरि विकल्प नै छैन भन्ने कुरा होइन, अदालत नै छ विकल्पमा।
त्यो छँदैछ।
अब त्यो विकल्प प्रयोग गर्ने ठाउँ हुँदा हुँदै यसलाई असन्तुष्टिको चाङ बोकेर हिँड्नुपर्छ भन्ने कुरा होइन।
नै अस्वीकार गर्न पो पाइएन, विमति राख्न त पाइयो नि त।
होइन होइन, विमति राख्न पनि पाइयो। र अहिले समाजमा तपाईँको एउटा कुरा कस्तो भएको छ भने नि, एउटा साँचो कुरा चाहिँ अब बोलौँ है,
बोलौँ बोलौँ, अहिलेसम्म झुटो त थिएन नि फेरि।
तपाईँको समाज होइन मैले अहिले राज्य होइन, राज्यले गरेको एउटा साँचो कुरा भन्दैछु क्या म।
ल साँचो मध्येको यो ल साँचो कुरा भन्नुहोस् ल।
राज्य अहिले के गर्दैछ भने नि, मलाई बडो अचम्म लाग्छ राज्यको। हिजो हामी द्वन्द्वमा हुँदा पनि, हिजो पञ्चायतका विरुद्धमा लड्दा पनि र त्यस पछाडि सशस्त्र विद्रोह हुँदै गर्दा नि राज्य नागरिकका आवाज दबाउन बन्दुक र बुट प्रयोग गर्थ्यो। आज नागरिकका आवाज दबाउन र विश्वास कैद गर्नका लागि, नागरिकका विश्वास कैद गर्नका लागि आज राज्य मिसिलको सहारा लिँदैछ, फाइलको सहारा लिँदैछ, फाइलको चाङले थिचेर नागरिकका आवाज दबाउन खोज्दैछ क्या राज्य। त्यसको एउटा शिकार हो कि रवि लामिछाने
ए हिजो अस्ति बुट र बन्दुकले चाहिँ नि दबाउन खोज्दै थियो भने अब मिसिलले दबाउँदैछ जनताका,
हो। मिसिलले दबाउन खोज्दैछ जनताका आवाज, जनताको विवेकलाई मिसिलले कैद गर्न खोज्दैछ।
र फेरि जनताको विश्वास त्यसरी आर्जन गर्न खोज्दैन।
भलै भलै स्वत होइन, त्यसरी उसले चाहिँ गर्न खोज्दैछ। या त हेर्नुहोस्, सम्मानित अदालत नहुने हो भने त
भनेको रविप्रतिको रवि नै यो गम्भीर कुरो, रविप्रतिको विश्वासलाई चाहिँ नि त्यसरी घटाउन चाहन्छ र फेरि आफूप्रति गुम्दै गएको विश्वासलाई पनि त्यसै गरी मिसिलकै माध्यमबाट आर्जन गर्न चाहन्छ भन्ने हो तपाईँको?
हो होइन। तपाईँ र म अहिले बोलिरहेछौँ, तपाईँको बोलीलाई मैले ओभरल्याप गर्नलाई त मैले बोल्नुपर्छ होला नि। मैले नबोली त तपाईँको बोलीलाई ओभरल्याप गर्न सकिँदैन, कटौती गर्न सकिँदैन। अनि राज्य के गर्दैछ भन्दा उसको जुन गुमेको विश्वास छ, जनताले गुमाएको हो नि त, उसको जनताप्रतिको विश्वास गुमिया हो नि त उसको। अब त्यो जनताको विश्वास चाहिँ कहाँ केन्द्रित भएको छ भन्दा रवि लामिछानेमा। तपाईँ हामीले देखाएको छौँ नि त, रविको नुर देख्नै हुँदैन, चाहे बुढा होस्, चाहे बच्चा होस्, चाहे युवा होस्, उसको नुर देख्ने बित्तिकै जनता रुन कराउन थाल्छ।
त्यो जनताको विश्वास हो नि त। अनि राज्य त्यो जनताको विश्वासलाई कैद गर्न खोज्छ मिसिलबाट, अनि राज्य त्यो जनताको आवाजलाई दबाउन खोज्छ मिसिलबाट। हिजो बन्दुकको कुन्जा र बुटबाट दबाउन खोज्थ्यो, आज के गर्दैछ? मिसिलबाट दबाउन खोज्दैछ। हेर्नुहोस्, त्यसैले त हामी अदालतप्रति भरोसा छ भन्छौँ क्या। अदालत नहुने हो भने त दबाइसकेको थियो त। अदालत नहुने हो भने त 450 दिन त हिरासतमै राख्ने तयारीमा थियो त।
हो हो।
त्यही अदालतको कारणले गर्दाखेरि जम्मा 90 दिन मात्रै हिरासतमा राख्न पायो उसले, 85 दिनमा छुट्यो होइन। भनेको राज्य जहिले पनि नागरिकलाई दबाउनैमा राज्य निरङ्कुश हुन्छ। हेर्नुहोस्, हामीलाई पढाउने सरले भन्नुहुन्थ्यो कि एउटा राज्यको परिभाषा गर्दै गर्दा ठट्टामा उहाँले राज्य यस्तो चिज हो, एउटा निश्चित भूगोलभित्र बस्छ होइन, राजनीतिशास्त्र पनि पढ्नुपर्छ नि त लमा, निश्चित भूगोलभित्र बस्छ अनि नागरिकहरूमाथि शोषण गर्ने निकाय मध्येको उच्च निकाय राज्य हो भन्नुहुन्थ्यो क्या हामीलाई, हाम्रो गुरुले त्यसो भनेर पढाउनुहुन्थ्यो।
राजनीति शास्त्र पढ्नु भयो तपाईँले? राजनीति शास्त्र पढ्नुभयो? जे होस्, बसोबास गर्ने।
अब त्यो भलै ठट्टै ठट्टामा उहाँले पढाउनु भयो, अहिले हामी अनुभूति गर्दैछौँ राज्य हो रहेछ नि त त्यो कुरो त। अनि राज्यका विरुद्ध कसैले बोल्नै नहुने, राज्यले तैँले यसो गरिस्, राज्यको कर्तव्य हुँदैन नागरिकप्रति, तैँले राज्यले नागरिकप्रतिको कर्तव्य भुलिस् भनेर भन्दा मिसिलको चाङले आज रवि लामिछानेमाथि किन यत्रा मुद्दा लागेका छन्?
हवस्।
कहिलेकाहीँ म त्यो हाम्रो रमेश प्रसाईज्यूको म आवाजहरू सुन्छु क्या, भाउजू तिमीलाई म मुद्दा चलाउँदिनँ, तिमीलाई म पक्रिँदिनँ भनेर भने भए त आज रवि लामिछानेले यो भोग्नु पर्दैन थियो। आदरणीय मान्य सूर्य थापाले पनि त जगदीश खरेलज्यूको कार्यक्रममा गएर उहाँले चुकेल्याङ हुन, म यो भाषा चाहिँ बुझ्दिनँ फेरि के हो उहाँले भने, चुकेल्याङ हुन छोडिदिनु पर्यो, उहाँ नरम हुन्छ, हामी नरम हुन्छौँ भने हो नि त। त्यो भनेको ए त नागरिकका आवाज बोल्ने, नागरिकको विश्वास तैँले जित्ने भनेर उहाँलाई त त्यो मिसिलको चाङले थिचेर नागरिकको आवाजलाई दबाउन खोजिएको, थिच्न खोजिएको हो र नागरिकको आवाजलाई कैद गर्न खोजिएको हो नि त। अदालतले त त्यसलाई स्वीकार गरेन। भनेको राज्य यो ढङ्गबाट गएको छ भने यो राज्य नागरिकका लागि हितकर राज्य छैन। अघि तपाईँले एउटा कुरा उठाउनु भएको थियो दफा 137 को विषय, मुलुकी फौजदारी संहितामा अध्यादेशले संशोधन गरेर लिएर आयो दफा 137 को 4 लाई।
त्यो उसको अध्यादेशको कुरो, अध्यादेश। हो हो
पहिला व्यवस्था के थियो भने सुरु अदालतले गरेको फैसला उप पुनरावेदन गर्नुपर्छ भने तिमीले लागेको कैद, जरिवाना र सरकारी बिगो बुझाउ, त्यस पछाडि पुनरावेदन गर भन्ने व्यवस्था हाम्रो कानुनमा थियो। त्यो अध्यादेश आए पछाडि त्यसले के गर्यो भने होइन, सुरु धरौटी मागेको धरौटीमा 15% बुझाउ, पुनरावेदन गर भनेर आयो।
हो।
यसले के गर्यो भने नि आम नागरिकलाई चाहिँ मर्कामा पार्यो,
ए कसरी?
आम नागरिकलाई मर्कामा पार्यो।
यो त सहुलियतका लागि ल्याइएको होइन, सजिलाका लागि ल्याएको होइन।
अनि होइन होइन यो त होइन, नो नो नो, यो त तपाईँको सुन्नु न, होइन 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 होइन, यो चाहिँ तपाईँको यो मुलुकमा माफियाहरूको लागि ल्याएको हो जस्तो देखियो।
त्यो त थुनिरहने चाहिँ नि नियत राज्यको भयो भने छुट्न पाउनुपर्छ थोरै बुझाएर।
तपाईँलाई म उदाहरणसहित भन्छु क्या, मानिलिनुहोस् ठगी मुद्दा कसैलाई चल्या छ, ठगी मुद्दामा बिगो थियो 10 करोड रुपियाँ, अदालतले 1 करोड धरौटी माग्यो होइन।
भन्नुहोस्।
अब ठगी मुद्दामा कानुनी व्यवस्था के छ भन्दा 7 वर्षसम्म कैद भनेको एक दिन पनि गर्न सक्ने व्यवस्था छ। अनि जरिवाना कति छ? 70,000 छ। सरकारी बिगो त्यसमा हुँदैन, पब्लिक बिगो हुन्छ ठगीमा।
ठगीमा।
अब त्यो ठगीमा 70,000 जरिवाना र कैदको पैसा दिनका 300 का दरले बुझाएर मानिलिनुहोस् 1 करोड रुपियाँमा,
यदि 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 एकछिन यदि रवि लामिछाने दोषी ठहर भयो भने पनि अन्तिम फैसलामा उनले तिर्ने भनेको ठगीमा 70,000 मात्रै हो,
होइन त्यहाँ त ठगी मात्रै छैन, अरू मुद्दा पनि जोडिया छ, अरू पनि जोडिया छ।
अरू पनि छ ठगीको सवालमा।
ठगीमा 70,000 भन्दा माथि परिकल्पनै गरेका छैन कानुनले त के गर्ने होइन।
जे होस्, पुरा गर्नु।
अब यहाँ तपाईँको सुरु अदालतले गरेको फैसलाहरूमा आम मान्छेका उसमा गरेको फैसलाहरूमा अहिले कस्तो भएको छ भने 70,000 भन्दा बढी जरिवाना अदालतले गरेर पाउँदैन, कानुनले व्यवस्था गरेन, अदालतले 70,000सम्म जरिवाना गरेका छ। कैद गर्दाखेरि विवेक प्रयोग गरेर कसैलाई 1 वर्ष गरेका छ, कसैलाई 6 महिना गरेका छ, कसैलाई 7 वर्ष पनि गरे होला होइन, कसैलाई एकै दिन पनि गर्न पाउने व्यवस्था त्यही कानुनले गरिदियो।
कसैलाई एकै दिन पनि भन्नुभयो।
अब मानिलिनुहोस् तपाईँको ल उसलाई एकै दिन गरेको छ भने 300 रुपियाँ कैद बापतको, 70,000 जरिवाना भन्दा 70,300 रुपियाँ तिरेर पुनरावेदन गर्न पाउने नागरिकको अधिकारलाई अहिलेको अध्यादेशले कुण्ठित गर्यो। त्यसले के गर्यो भन्दा तपाईँको उता पहिला मागिदिँदा त मैले अघि नै भने नि 3 करोड रुपियाँ थियो, 10 करोड रुपियाँ थियो, 1 करोड रुपियाँ धरौटी मागिदियो भने अब त्यो 1 करोड धरौटीको उसले 15 लाख रुपियाँ तिरेर पुनरावेदन गर्नु पर्यो।
माग्यो
अनि के आम मान्छेका लागि त्यो आएको हो त? आम नागरिकलाई आएको रहेछ त?
70,000 तिर्दा हुनेमा 15 लाख तिर्नै पर्ने भयो
हुनेमा 15 लाख रुपियाँ तिर्नु पर्यो भनेपछि यो आम नागरिकलाई हेरेर आम नागरिकको पीडालाई त्यो पीडाको अनुहार देखेर ल्याएको रहेछ त भने तपाईँलाई मैले छुच्चै शब्द भन्नुपर्छ, यो तस्करहरूले चलाएको देश हो, तस्करहरूका लागि हेरेर ल्याएको हो त्यो। होइन भने आम नागरिकलाई त मसँगै यहाँ 3-4वटा मुद्दा छन् हेर्नुहोस्।
अध्यादेश।
जरिवाना उसलाई मागेको छ, सुरुमा धरौटी मागेको छ 1 करोड रुपियाँ, अदालतले फैसला गर्दाखेरि 9 महिना कैद गरेको छ, 70,000 जरिवाना गरेको छ। मैले 9 महिना कैद गरेको ऊ कैद बसिसकेको छ, कैदको पैसा तिर्नुपर्ने छैन, कैद भुक्तान भइसकेको छ।
कैद भुक्तान भइसक्यो।
अब जरिवाना 70,000 तिरेर म पुनरावेदन गर्न पाउँथेँ, अब मेरो पक्षले पुनरावेदन गर्न 15 लाख रुपियाँ ल्याउनु पर्ने भयो। अब कहाँबाट ल्याओस् त्यसले पुनरावेदन गर्न 15 लाख रुपियाँ? त्यसको अर्थ के भन्दा तिमी आम नागरिकलाई त बाहिर बस्ने छुट छैन, तिमीलाई होइन यो कानुन। कानुन त यस्तो हो, राज्य सञ्चालकहरू त कानुन त्यो ऐना हो, त्यो ऐना जनतातिर देखिने गरेर फर्काउने हो, पछाडि बसेकाले त देख्दैन त्यो ऐनाले, त्यो हेर्ने ऐना हो। तिमी हेर डराउ, हामी चाहिँ संरक्षण लिन्छौँ।
भनेको अकुत कमाएकालाई लक्षित गरेर ल्याइयो भन्ने तपाईँको
हो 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 नै त्यही होइन भने तपाईँको त्यो मुद्दामा एउटा शब्द राख्दै भए हुन्थ्यो नि त, जुन कम हुन्छ त्यही बुझाउँदा भन्दै भए के हुन्थ्यो?
त्यो भनेको
भनेको जस्तो 70,000 मात्रै जरिवाना भएको छ, अघि नै हामीले एक्जाम्पलको रूपमा ल्याउँ, 70,000 जरिवाना र अनि त्यस पछाडि उसलाई मागेको 1 करोड रुपियाँ धरोटीमा 15 लाख कम कुन हुने हो भन्दा 70,000 जरिवाना कम हुने भयो नि त, होइन?
आइसक्यो त्यो। हो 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 हो, त्यसको 15% गर्ने
मागेको धरौटी र लेखिदिएको के भए हुन्थ्यो भने नि, मागेको धरौटी रकमबाट आउने 15% र गरिएको जरिवानामा जुन कम हुन्छ त्यही बुझाएर पुनरावेदन गर्न पाउने व्यवस्था भनेर भनिदिया भए त 70,000 मात्रै जरिवाना गरेका मान्छेले 70,000 मात्रै तिरेर पुनरावेदन गर्न पाउँथ्यो, 15 लाख तिर्नु पर्दैन थियो।
तिरेर
हो, त्यस अर्थमा भने मैले आम मान्छेका लागि यो आएन, नागरिकहरूमाथि विभेद गरियो, त्यस नागरिकलाई मिसिलले थिच्ने काम गरियो क्या, त्यो अध्यादेश नागरिकका लागि आएन।
कसलाई सोचेर बनाएको रहेछ यो ऐन कानुनहरू?
अब त्यो जसले बनायो त्यसलाई सोध्नुहोस् है। मैले अघि नै भने तस्करहरूले चलाएको मुलुक, तस्करहरूलाई हेरेर बनाएको। नागरिकप्रति त ऐना देखाउने हो, ऐना हेर्छ नागरिक, आफ्नै तस्बिर देख्छ, डराउँछ, बस्छ, उसलाई त देख्दैन ऐनाले। देख्नु भएको छैन हिजो लीला बल्लभलाई के गरियो, जसका हात समातेर डोर्याएर जापानसम्म पुर्याइयो, मानव तस्कर गरेर लिएर आए तिमीले भनेर रिसाएर फर्काइदियो जापानले। अनि यहाँ आएर 13 लाख रुपियाँ बुझाउने हो, त्यो यहाँ तपाईँ 6 घन्टा थुनेर यहाँ पठायो, जसले लिएर गयो, जसले पैसा पनि खायो, जसलाई पैसा बुझाएको भनेर नागरिक भन्दैछन्, रोदन गर्दैछन्, रोदन गर्ने नागरिक, पैसा बुझाउनु पर्ने नागरिक थुनामा बस्नुपर्ने, खाने र ठग्ने ठग राज्य सञ्चालक भएर ऐसारामले घुम्ने।
6 महिना थुने, 6 घन्टा थुनेको हो, 6 घन्टा थुनेर अध्यागमनले जेलमा छन्।
यही रवि लामिछानेसँगैको मुद्दामा
मन्त्रीको झन्डा मात्रै हल्लाउन पाएनन् सांसद त शानदार
होइन, यही रवि लामिछानेको मुद्दामा हेर्नुहोस् न भने माया गुरुङको हकमा, माया राईको हकमा जो मान्छे र सहकारीको सञ्चालक हो, जो मान्छे सहकारीको सदस्य हो, उसलाई मुद्दा नचलाउनु पर्ने निर्णय, उसको ठेगानै खुलेन रे।
माया राई।
कस्तो अचम्मको कुरा क्या, सदनमा प्रवेश गरेका मान्छे ठेगाना खुलेन। हुन त हाम्रो मुलुक त कस्तो मुलुक भने सदनमा प्रधानमन्त्रीसँग सँगै बस्छ, गृहमन्त्रीसँग सँगै बस्छ, गृहमन्त्रीको अन्डरमा भएको पुलिसले फरारी देख्छ। हाम्रो मुलुक त त्यस्तो मुलुक हो नि त। त्यसले गर्दा मैले त्यसैले भने यो माफियाहरूले चलाएको मुलुक हो भनेर। सँगै बस्छ गृहमन्त्रीसँग, गृहमन्त्रीको अन्डरमा भएको पुलिसले त्यो फरारी देख्दैन क्या, सँगै बसेका मान्छे देख्दैन। भनेको यस्तो ढङ्गबाट चलाइएको राज्य व्यवस्थाबाट अब जनताले के अपेक्षा गर्ने भने, अपेक्षा गर्ने ठाउँ छ र? तपाईँ हामी कराउने, तपाईँहरू सोध्नुहुन्छ, हामी बोल्छौँ, उठेर बोले हावाले लान्छ, बसेर सुन्दैन, के गर्नुहुन्छ?
ए
नागरिकले बोल्यो भने मिसिलको चाङ लिएर गएर थिचिन्छ र दबाइन्छ। हेर्नुहोस्, देखाएको छैन तपाईँले यहाँ कस्ता कस्ता केसहरू आएका छन्। तपाईँलाई म आज एउटा नयाँ कुरा खोजिदिन्छु, भनिदिन्छु, तपाईँले लिएर गएर खोज्नु होला।
भन्नु
सायद मलाई लाग्दैन तपाईँले त्यो हिम्मत गर्नुहुन्छ जस्तो।
के थाहा भन्नु न पहिला के हो कुरो?
तपाईँ कृषि विकास ब्याङ्कमा गएर एकचोटि रिकभरीमा, ठाउँ पनि बताइदिन्छु तपाईँलाई म, रिकभरीमा गएर उमागौरी सहकारीमा कृषि विकास ब्याङ्कले दिएको ऋण उठ्यो कि उठेन, त्यो ऋण ऋषिकेश पोखरेलसँग सम्बन्धित छ अरे, त्यो ऋणको विषय चाहिँ कृषि विकास ब्याङ्कले बोन्ड किन्दा बढी रकम तिरेर बोन्ड किनेको कारणले गर्दाखेरि त्यहाँ मालेखाले प्रतिवेदनमा हालिदिएछ।
होइन, एउटा प्रतिवेदन दियो, त्यो गोप्य प्रतिवेदन दिएको छ मालेखाले।
हो,
मालेखाले दिएको त्यो गोप्य प्रतिवेदनको आधारमा कारवाही गर्नुपर्छ। त्यो कारवाही चाहिँ म तिम्रो टेबल मुनि हालेर राखिदिन्छु, मेरो त्यो उमागौरीमा गएको ऋणको विषय तिमीले टेबल मुनि हालेर राख्देऊ भनेर त्यो लुकाएर राखेको छ 4 वर्षदेखि। गएर खोज्ने हिम्मत छ तपाईँसँग? सक्नुहुन्छ त्यो खोदेल्न सक्नुहुन्छ? भोलि बिहान ऋषिकेशले तपाईँलाई घिच्याएर सडकमा ल्याउँछन्। खोज्नुहोस् त गएर, सक्नुहुन्छ?
ल्याउँदैनन्, ल्याउँदैन।
ल तपाईँ जत्तिकै मिडियाकर्मी साथीहरूले खोज्नुहोस् त।
उमा
मैले नामै दिएँ, उमागौरी सहकारी कृषि विकास ब्याङ्क।
हो,
तपाईँलाई ठाउँ पनि भने मैले, गएर हेर्नुहोस् त्यहाँ, होइन? त्यहाँ तपाईँले गएर कृषि विकास ब्याङ्कमा सिधा गएर रिकभरी भन्ने त्यहाँ शाखा छ, रिकभरी शाखामा गएर रिकभरी शाखाको प्रमुखलाई ल त्यो विषय के हो जानकारी चाहियो मलाई भनेर माग्नुहोस् त।
रिकभरी शाखा।
आजका दिनसम्म 1 रुपियाँ ब्याज तिरे पनि छैन, सहकारीले लगाए पैसा फिर्ता गरे पनि छैन, सहकारीको पैसा उहाँहरूले खानु भएको छ। अनि त्यो सहकारी पनि 2 करोड रुपियाँ, 2 करोड रुपियाँको हिनामिना भएको छ, गएर खोज्नुहोस् न।
कति पैसा हो, कति पैसा हो तपाईँ? 2 करोड खानुभयो।
अस्ति उमागौरी सहकारीको नाममा गएको छ, त्यहाँबाट कसले चलायो त्यही खोज्नुहोस् न भने।
ऋषिकेशकै नाममा छ भन्नु न।
त्यो मैले खोज्ने विषय हो भने। तपाईँलाई मैले यति सुराग दिएपछि उमागौरी सहकारीका नाममा कृषि विकास ब्याङ्कबाट गएको छ, कृषि विकास ब्याङ्कबाट त्यो पैसा गएको पैसा कसले चलाएको छ त्यहीँ गएर खोज्नुहोस् न तपाईँ। तपाईँलाई मैले सुराग दिएँ त।
होइन होइन, तपाईँले हेर्नु भएको छ, तपाईँले हेर्नु भएको छ ऋषिकेश पोखरेल कैमा गएको छ त्यो पैसा भनेको क्या।
ए बाबा, ऋषिकेश पोखरेल आज लेखा समितिको सभापति होइन।
मैले गर्ने कुरो त म गरौँला, तपाईँलाई जानकारी भएको कुरो जनतालाई बताउनुहोस् न।
सुन्नु न सर, सुन्नु न आदरणीय मित्र, म तपाईँलाई भने आज ऋषिकेश पोखरेल राज्यमा लेखा सम्बन्धी व्यथिति भयो भने त्यो व्यथितिको होइन, त्यो व्यथितिका विरुद्ध जो जो लागेका छन् तिनलाई कारवाही गर्नुपर्ने, व्यथितिलाई न्यूनीकरण गर्नुपर्ने ठाउँमा बस्नुभएको मान्छे होइन भने
हो, सार्वजनिक लेखा समितिको सभापति हो उहाँ। हो, व्यतिथिका फाइलका चाङहरू त्यहीँ थुप्रिने हो क्या।
त्यहीँ थुप्रिया छन् नि त। अनि त्यो व्यथितिको फाइल पनि उहाँसँग छ,
ए आफ्नै,
उहाँको नेक्सस थिएन भने किन लुकाएर राख्नुभयो? मैले त्यहाँ जोड्न खोजेको हो क्या,
ए भनेको आफैले ठगेको फाइल पनि सार्वजनिक लेखा समितिमा पुगिसक्यो।
मैले त्यो पनि प्रयोग गरिनँ। होइन होइन, कृषि विकास ब्याङ्कमा उमागौरी सहकारीलाई दिएको पैसाको विषय र त्यो पैसा फिर्ता नभएको विषय अनि त्यो पैसा फिर्ता नगरेको विषय के कारण नगरेको भन्ने विषय, मालेखाले औँल्याएको विषय, त्यो विषय सम्पूर्ण विषय उहाँसँग छ।
उमा गौरी सहकारीमा 2 करोड
2 करोड रुपियाँको त्यो विषयको रूपमा खोतेल्नुहोस् न भने क्या। अस्ति गएर उहाँले उसमा जगदीशजीको कार्यक्रममा गएर मैले खाएको छ भने देखाउनुहोस् न भनेर भन्नुभएको छ, लुकाएको त देखाइदियो नि त। उहाँले भन्नुभयो, मैले किन यो कुरा उहाँलाई, मैले ऋषिकेशलाई लक्षित गरेर भने होइन कि उहाँको पदी हैसियतलाई लक्षित गरे हो। एउटा लेखा समितिको प्रमुख भएर बसेका मान्छे, कृषि विकास ब्याङ्क त तपाईँ हाम्रो पनि त हो नि,
सार्वजनिक लेखा हो, सबैको, सबै ब्याङ्क हाम्रा हुन्, सबै ब्याङ्क हाम्रा हुन्।
त्यहाँ राज्यको लगानी छ नि त्यसमा। अनि त्यो पैसा उठाउन न कृषि विकास ब्याङ्क गर्छ, त्यहाँ फेरि कृषि विकास ब्याङ्कले पनि त्यो तपाईँ एनएमबी ब्याङ्कसँग ऊर्जा किन्दा, एउटा ऊर्जाको बोन्ड किन्दाखेरि बढी पैसा तिरेर किनेछ, त्यहाँ पनि भ्रष्टाचार भएको होला। अनि तिम्रो भ्रष्टाचार म लुकाउँछु, मैले गरेको त्यो लिएको पैसाको पनि तिमीले लुकाइदेऊ भने होला। त्यहाँभित्र केही न केही नेक्सस नभए त उहाँले पनि त किन लुकाउनुहुन्थ्यो होला, दोहोरो साँठगाँठ छ।
दोहोरो साँठगाँठ छ, दोहोरो साँठगाँठ छ।
अनि त्यो कृषि विकास ब्याङ्कको पैसा त नागरिकको पैसा हो नि त।
यो लिएको कहिले हो?
लगभग मेरो ख्यालमा यो 3-4 वर्षै भइसक्यो। कहिले हो त्यो सबै कुरा तपाईँलाई मैले सुराग दिएँ, गएर खोजौँ न, खोज्नुहोस् बुझ्नुहोस् होइन।
त्यो डुब्यो, त्यो डुब्यो। म हेर्छु।
तपाईँले उजागर गर्ने कुरा त तपाईँहरूको कुरा हो नि। मैले कुन सहकारीमा गएको पनि भनिसकेँ, कसले दिएको पनि भनिसकेँ, कहाँ पाइन्छ पनि भनिसकेँ, किन यो कुरा आयो पनि भनिसकेँ।
हो हो, यो त अब यसो हो नि त, मैले खोजेँ भने मैले खोजिहालेँ, मैले त खोज्ने प्रयत्न गर्ने नै भएँ, मैले नखोज्दा नि अरूले नि खोजिहाल्छन् नि। यो त कुरो आइसकेपछि
होइन, तपाईँले यसलाई नकाटिकन सम्प्रेषण गर्नुभएछ भने खोज्छन्, खोज्छन्।
काटिन्न नि। तपाईँको अहिलेसम्म कुनै काटेको देख्नु भएको छ?
होइन, मैले देखाएको छैन, कहिलेकाहीँ यस्तो हुन्छ क्या।
किनभने यहाँ मेरा अतिथिहरू अलि बढी बोल्न थालेपछि म आफै काटिहाल्छु कुरो त्यहीँनिर, काँटछाँट थप गर्नु पर्दैन।
म होइन, सुन्नु न, होइन होइन, तपाईँले काटछाँट गर्नुहुन्छ भन्ने कुरा त म विश्वास गर्दिनँ। कहिलेकाहीँ के हुन्छ भने तपाईँ पनि त यही समाजको मान्छे हो, हेर्नुहोस्, तपाईँलाई पनि यस्तो आएको छ अरे त्यो काटिहाल भनेर दबाब आयो भने कतै तपाईँ पनि दबाब र प्रभावमा पर्नुहुन्छ कि भनेर मैले डर मात्रै व्यक्त गरेँ हो।
आउँदैन मलाई आउँदैन। धेरै जसो व्यक्तिहरूलाई धेरै उत्तेजनामा नआउनु, समाज बिग्रिन सक्छ हाम्रा कारणले भनेर सुझाव दिँदै हिँड्ने मान्छे हो म।
समाज बिग्रिने ढङ्गबाट उत्तेजना आउनु हुँदैन, उत्तेजना ल्याउनु पनि हुँदैन।
तसर्थ केही उत्तेजित हुने भावहरू आयो भने त्यहीँनिर काटिहाल्ने हो ठाउँका ठाउँ, त्यहाँ अर्को कैँची लाउनु पर्दैन। तर यति हो, कुनै तथ्यहीन कुराहरू आयो, भ्रामक कुराहरू आयो, समाजलाई चाहिँ उद्वेलित पार्ने, अनावश्यक रूपमा चाहिँ मिसलिड गर्ने कुरोहरू आयो भने मेरो कारणले कतै समाज त बिग्रिन्न, बिथोलिन्न, म कतै जिम्मेवार त हुन्न भन्ने कुराले कैँची चाहिँ म लाउँछु कुनै कुरामा। अब यसमा लाउनु पर्ने छैन, किनभने यो राज्यको सम्पत्ति कसैले लुटेर खाएको छ भने त्यो त खोज्ने हाम्रो दायित्व हो।
तपाईँले आवाज उठाउनु भएको छ, यदि गलत रहेछ भने तपाईँले झुटो आरोप लागेकोमा त्यो सबै भागीदार तपाईँ
खोज्नु न, मैले भनिसकेँ तपाईँको रिकभरीमा गएर माग्नुहोस्, दिने नदिने उनीहरूका कुरा हो।
सबै तोकिसक्नु भयो।
यहाँ त सूचना लुकाउने कुरा छ होइन, यहाँ त सूचना लुकाइन्छ होइन।
न सूचनाको हक प्रयोग गर्न पाइन्छ, जसले पनि पाउँछ त्यो, तपाईँले मैले जसले पनि।
सूचनाको हक प्रयोग गर्दा पनि होइन, सूचनाको हक प्रयोग गर्दा नि सूचना नपाएका धेरै घटना छन्। हेर्नुहोस्, यो कुरा नगरौँ। हाम्रो समाज यही हो, राज्य यही हो, व्यवस्था यही हो, हामीले बुझेकै छौँ। कतिपय नदिएका कुराहरू पनि छन् हामीसँग। त्यसले गर्दा अब तपाईँले प्राप्त गर्नुभएछ भने तपाईँलाई त्यसका लागि म अग्रिम बधाई पनि भन्छु होइन। तर होइन, नदिन सक्छन्, नदिन सक्छन्, किन दिने?
ए नपाउने सम्भावना नै छ, जे होस् नदिन सक्छ, किन दिउँ भन्ने भयो।
त्यहाँमाथि फेरि यो त अर्काको वित्तीय कारोबारको विषय पनि भन्न सक्छन् होइन।
हो, गोपनीयताको कुरो हो,
अब वित्तीय कारोबारको विषय हो, गोपनीयता राख्नुपर्छ, तर वित्तीय कारोबार गरेर खानु चाहिँ पाउनुपर्छ भन्ने चाहिँ छ र फेरि डुबाउनु पाउनुपर्छ भन्ने चाहिँ छ र फेरि लुट्न त पाइएन।
हो, लुट्न त पाइएन, लुट्न त पाइएन।
त्यो विषय चाहिँ तपाईँहरूले खोजिदिनुहोस्। यदि उहाँले तिर्नु भएको रहेछ, आवाजहरू केही केही अलिअलि मधुरो कुनै कोणबाट उठेको थाहा पाएर उहाँले तिर्नु भएको रहेछ भने उहाँलाई हामी धन्यवाद दिउँला, किन उहाँ लेखा समितिको सभापति त्यो जिम्मेवारीमा बस्नु भएको छ होइन। उहाँको श्रीमती नै सञ्चालक भएको उमागौरी सहकारी, जसमा हामीले गर्नै परेन। अब उहाँले तिर्नु भएको रहेछ भने त त्यो दायित्व त तपाईँहरू मिडियाकर्मीका साथीहरूले उजागर गरिदिए पछाडि पुरा गर्नु त पर्छ होला नि। उहाँले पनि जसले लगायो भने उमागौरीले त तिर्नुपर्छ होला, उमागौरीबाट कसले चलाएको छ त्यो पनि फिर्ता गर्नुपर्छ होला। अनि उमागौरीबाट सहकारीमा लगेर यत्रो दिनसम्म अपचलन गरेको विषय चाहिँ फेरि रवि लामिछानेले सिधै सहकारीमा नजोडिँदा अपचलन देखेर लगेर फाइलले थिच्न खोज्ने, उहाँहरूलाई पनि त थिचिनुपर्छ होला नि त।
प्रत्यक्ष जोडिएका व्यक्ति त होइनन्, उनी सदस्य होइनन्, सञ्चालक होइनन्।
आउँछ होला नि त त्यो विषय पनि। त्यो विषय पनि त यदि तपाईँहरूले उजागर गरेर लिएर आउनु हो भने हामी यसै गरी बोलाउँला फेरि।
म सर धेरै धेरै धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि। र अन्तिममा फेरि केही थप्नुपर्ने छ भने बेरोकटोक थप्न पाउनुहुन्छ। अहिलेसम्म प्रश्नहरू हुन्थ्यो, प्रतिप्रश्नहरू हुन्थ्यो, बेरोकटोक तपाईँ थप्न पाउनुहुन्छ।
होइन, थप्न मेरो अरू केही पनि थप्नु छैन।
अन्तिममा केही छ भने?
हेर्नुहोस्, म आम नागरिकहरू जो आज पक्ष र विपक्षमा विभक्त हुनुभएको छ, सबैलाई समाज बिथोलिने गरेर अभिव्यक्तिहरू नदिनुहोला। यसले हामीले सामाजिक सञ्जालहरूमा दिएका अभिव्यक्तिहरू हामीले मात्रै हेर्दैनौँ, यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जान्छ। त्यसले नेपालीहरूको संस्कार कस्तो रहेछ भन्ने खालको एउटा गलत खालको संस्कारको कुरा पनि नजाओस्, त्यसका लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। र हामीले हाम्रो संस्कार हामीले नै बनाउने हो। हामीले हाम्रो संस्कार हामीले सही ढङ्गले अन्तर्राष्ट्रिय सेक्टरमा पठाउन सक्यौँ भने अन्तर्राष्ट्रियले पनि नेपालीहरूको संस्कार राम्रो छ, हेर्नुहोस् हाम्रो संस्कार त कस्तो राम्रो संस्कार। तपाईँ यसो पर्यटकीय स्थलतिर जानुभयो भने तपाईँले ती पर्यटकहरूसँग गरेको संस्कारले पर्यटकहरू यति धेरै खुसी हुन्छन्। हाम्रो संस्कार त अर्कालाई ढोकदिया संस्कार हो क्या, ठोकदिया संस्कार होइन, ढोकदिया संस्कार हो। हामी अहिले समाज विभक्त भएर ढोकदिया संस्कारबाट ठोकदिया संस्कारमा रूपान्तरण हुँदैछ। हामी सबैले त्यसप्रति सचेत हौँ भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
ल धन्यवाद।